यहाँहरू सबैलाई स्वागत छ। हामी नर्मल डिस्ट्रिब्युसनको डिस्कस गर्ने क्रममा छौँ है त साथीहरू। नर्मल डिस्ट्रिब्युसनको क्वेसनको क्रममा अघिल्लो क्लासमा हामीले प्रोभाबिलिटीबाट जेड र एक्स निकाल्ने सम्मको कन्सेप्टमा हामी कुरा गरिसकेका छौँ भने त्योभन्दा नेक्स्ट कन्सेप्टको कुरा आज जानेवाला छौँ, जसको लागि मैले केही क्वेसनहरू यहाँ लिएर आएको छु है साथीहरू। ओके, जस क्रममा स्क्रिनमा देख्न सक्नुहुन्छ यी क्वेसनहरू यसो डिस्कस गरौँ है त साथीहरू। जस्तो क्वेसन नम्बर 12 हेर्नुहोस् त। 12मा मिडल 50%को कुरा गरिरहेको छ है साथीहरू। क्वेसन नम्बर 12मा मिडल 50%को भने क्वेसन नम्बर 12 एकचोटि हेर्नुहोस् त के दिएको छ। क्वेसन नम्बर 12मा suppose that the mean
अनि त्यसको घरै कोही गाउँ त माथिबाट जानुपर्ने त नि।
Okay, question number 12 मा suppose that the mean height of the soldier be 45.5 feet भनेर दिएको छ। यो मिन हो, म्यु 5.5 with a variance दियो है। भेरिएन्स भनेको स्ट्यान्डर्ड स्क्वायर होइन साथीहरू। स्ट्यान्डर्ड स्क्वायर चाहिँ हामीसँग कति दिएको छ 2.5 भने यसबाट स्ट्यान्डर्ड कति निकाल्न सक्नुहुन्छ नि होइन, रुट ओभर भेरिएन्स गरेर रुट ओभर 2.5 हुन्छ। कति आयो साथीहरू भन्नुहोस् त? रुट ओभर 2.5 गर्दाखेरि 0.5 हो। यो मेरो भेरिएन्स है, मिन छ भेरिएन्स छ, कुरो ठिक छ। Assume that height of the soldiers are normally distributed भन्ने क्वेसनमा नर्मल डिस्ट्रिब्युसन हो है भनेर दिएको छ। How many soldiers in the regiment of 1000 would you expect to be over 6 feet tall भन्नु के भनेको यो साथीहरू? ल भन्नुहोस् त। क्वेसनले सोधे के how many भनेपछि नम्बरमा लेख्नु पर्यो। पहिला प्रोभाबिलिटी चाहियो। Probability x greater than over 6 feet भनेको छैन, x greater than 6 निकालेर इन्टु एन गर्यो भने how many भन्ने नम्बरमा पुग्न सकिएला होइन साथी? हेर्नुहोस् त, मलाई नम्बरमा क्वेसन सोध्छ भने how many soldiers भन्छ भने क्वेसन तिनवटा सोध्न सक्थ्यो है। एउटा त प्रोभाबिलिटी सोध्न सक्छ, प्रोभाबिलिटी सोध्यो भने डाइरेक्ट हामी नर्मल डिस्ट्रिब्युसनको कन्सेप्ट लाएर प्रोभाबिलिटी निकाले पुग्यो। अर्को सोध्न सक्छ पर्सेन्टेजमा सोध्न सक्छ। पर्सेन्टेजमा सोध्यो भने हाम्रो प्रोभाबिलिटी निकाल्ने एक्स अब जे छ हाम्रो त्यो probability of x greater than less than जे भएर प्रोभाबिलिटी निस्किन्छ, त्यो प्रोभाबिलिटी निकालिसकेपछि आएको भ्यालुलाई के गर्ने, प्रोभाबिलिटी आएकोलाई इन्टु के गर्नु पर्यो, प्रोभाबिलिटी आएकोलाई इन्टु 100 गरेर पर्सेन्टमा भन्नु पर्यो। त्यही कुरा पर्सेन्टेज होइन, नम्बरमा क्वेसन सोध्छ भने यतिखेर एक्सपेक्टेड नम्बर फ्रिक्वेन्सी भने जस्तो कुरा हो, जसलाई प्रोभाबिलिटी निकालेर इन्टु एन गरेपछि बल्ल एन्सर आउँछ भन्ने कुरो तपाईँहरूलाई थाहा छ है। त्यसो भए यो क्वेसनको फर्स्ट पार्टमा के सोधेको छ भन्दा how many soldiers in the regiment of 1000 would you expect to be over 6 feet tall भन्छ। 6 फिट भन्दा बढी हुने प्रोभाबिलिटी कति निकाल्ने इन्टु एन गर्ने है। भनेपछि एन भनेको यहाँ कति हो, एन इक्वल टु 1000 है, 1000ले इन्टु गर्नु पर्यो ल साथीहरू। भने यो त फर्स्ट पार्ट हो। सेकेन्ड पार्टमा also find the Limits of height of the middle 50% भन्छ। सेकेन्डको के हो भन्दा लिमिट्स अफ मिडल 50% भन्छ है साथी। कसरी निकाल्ने हो? लिमिट्स अफ मिडल 50%। यो दुईटा क्वेसनमा हामी जानु छ है त साथीहरू। ल भन्नुहोस् त, कोही साथीहरूले भनिदिनु सक्नुहुन्छ कसरी गर्ने होला यो क्वेसनमा सल्भ? क्वेसनले के दिएको त कुरो बुझ्यो है साथी। क्वेसनले नर्मल्ली डिस्ट्रिब्युटेड भनेकै छ। चार क्वेसन लेख्दै गर्नुहोस् ल। नर्मल्ली डिस्ट्रिब्युटेड भनेर क्वेसनमा भनेकै छ भने नर्मल डिस्ट्रिब्युसनको भन्ने कुरा थाहा भइसक्यो। अब क्वेसनमा मिन कति, स्ट्यान्डर्ड कति खोज्नै पर्यो। त्यसो भए नर्मल डिस्ट्रिब्युसन भएपछि मिन रहेछ 5.5। क्वेसनले भ्यारिएन्स दिन्छ भने भ्यारिएन्सलाई रुट गरेर के आउँछ? स्ट्यान्डर्ड आउँछ। कुरो ठिक छ। आउट अफ 1000 भने हुनाले क्यापिटल एन 1000 भयो भनेको पनि थाहा भइराख्यो। अनि पहिलो पार्ट छ प्रोभाबिलिटी निकालेर गर्ने खालको, दोस्रो क्वेसन छ प्रोभाबिलिटीबाट एक्स निकाल्ने टाइपको है। यो एक्स निकाल्ने टाइपको हो भन्ने कसरी थाहा हुन्छ भन्दाखेरि find the limits of middle यति पर्सेन्ट यति पर्सेन्ट भन्दै दिन्छ भने, अथवा लोएस्ट अफ टप भनेर दिन्छ भने lowest of top 20%, top 5% भन्ने यहाँ पर्सेन्टको कुरा गर्छ भने, अथवा हाइएस्ट अफ डाउनको है, हाइएस्ट अफ लोएस्ट, लोएस्टको हाइएस्ट, लोएस्ट 5%को हाइएस्ट भ्यालु यसरी सोध्छ भने, अथवा लिमिट्स अफ, लिमिट्स भन्न पनि सक्थ्यो, रेन्ज भन्न पनि सक्थ्यो है। मिडल चाहिँ लिमिट्स अफ मिडल अब 20% 50% जति भन्नुहोस्, क्वेसनले 50% दियो, यसरी सोध्छ भने यो क्वेसन के हो? प्रोभाबिलिटी दिएर एक्स निकाल्ने टाइपको क्वेसन हो है साथीहरू। ल त्यसो भए यो क्वेसन सल्भ गर्ने क्रममा फर्स्ट पार्टकै जाउँ न त, कसरी गर्ने। फर्स्ट पार्टको गर्नलाई कसरी गर्नुहुन्छ यसो हेर्नुहोस् त। फर्स्ट पार्टमा पहिला प्रोभाबिलिटी चाहियो है, भनेपछि प्रोभाबिलिटी निकाल्न खोजौँ ल, लास्टमा इन्टु यहाँ त गरौँला केही भयो। प्रोभाबिलिटी निकाल्नलाई प्रोभाबिलिटी एक्स ग्रेटर देन 6 चाहिएको छ। एक्स ग्रेटर देन 6 भन्नको लागि ल यो निकाल्नु पर्यो मलाई, for probability x greater than 6, जसको लागि पहिला लेट गर्नु पर्यो नि त। Let Z1 be corresponding standard normal variable for कसको लागि? x1 equal to 6 को लागि भन्नु पर्यो। यहाँ एक्स 6 छ, त्यो 6 को लागि जेड निकाल्नु पर्यो। त्यसो भए Z1 equal to के हुन्छ? X1 minus mu by standard deviation गर्दै कन्भर्ट गर्न मिल्छ भने Z1 भनेको कति आयो त भन्दा x1 भनेको 6 छ, माइनस मिन छ 5.5 डिभाइड बाई 0.5 गर्दा कति आयो? 1 आयो हेर्नुहोस् त। भने then मलाई चाहिएको probability of x greater than 6 भन्ने कुरा त कन्भर्ट गर्दाखेरि जेडमा लाँदाखेरि त जेड ग्रेटर देन 6 ठाउँमा कति भयो भन्नुहोस् त? 1 भयो है। हो, probability of z greater than 1 यस्तो बन्यो। यसलाई अझ मिलाएर लेख्ने हो भने probability 1 less than Z भन्न पाइन्छ क्या हो? अझ मिलाएर लेख्ने हो भने 1 less than z less than infinite भन्न पाइन्छ क्या हो? किन जेड त पोजिटिभतिर छैन भने त इन्फाइनाइट थप्न पाइन्छ। अब दुईटा पोजिटिभ आयो भनेपछि probability 0 less than z less than infinite एउटा, minus probability 0 less than z less than 1 अर्को, यसरी गर्न पाइन्छ क्या हो? 0देखि इन्फाइनाइट भनेको 0.5 हो, माइनस अब यो भ्यालु कति हुन्छ गएर टेबल हेर्ने ल्याएर राख्ने, जति आउँछ एन्सर भन्न पाइन्थ्यो होला। तर यहाँ चाहिँ के भयो, त्यो आएको एन्सरलाई इन्टु 100 गरेर इन्टु 1000 गरेर हाम्रो एन्सर भन्नुपर्ने छ। एक्सपेक्टेड नम्बर भन्दै सोधेको गरेको छ भने एक्सपेक्टेड नम्बर भन्छ भने लास्टमा इन्टु एन गर्न बिर्सिनु भएन। एक्सपेक्टेड नम्बर भनेको पहिला प्रोभाबिलिटी निकाल्ने, इन्टु एन गरेपछि एक्सपेक्टेड नम्बर आउँछ। ठिक छ साथीहरू, यो क्वेसन नम्बरको फर्स्ट पार्ट भने यसैलाई सेकेन्ड पार्ट गर्नु पर्यो भने यो फर्स्ट पार्ट त्यति गाह्रो नहोला है। फर्स्ट पार्ट भनेको प्रोभाबिलिटी सोधेको है साथीहरू, पहिला प्रोभाबिलिटी निकाल्नुहुन्छ, त्यसपछि यसबाट एक्सपेक्टेड नम्बर निकाल्नुहुन्छ, त्यहाँ गाह्रो नहोला। तर सेकेन्ड पार्टको लागि चाहिँ, सेकेन्ड पार्टको लागि मैले गर्न खोजेँ भने सो हेर्नुहोस् है कति कसरी गर्ने साथीहरू।
सेकेन्ड पार्ट भनेको 50%को मिडल 50% कुरा गर्दैछ भने यसको लागि पहिला तपाईँले फिगर पढ्नुपर्छ है। फिगरमा बिचको 50% भन्छ भने बिच भनेको 0 हो, दुई साइडमा 25 25 जानुपर्छ है। मिडल 50% भन्छ भने यता 25%, यतापट्टि पनि 25% गइयो भने बल्ल 50% हुन्छ। ठिक छ साथीहरू, दुईतिर 25% 25% जाने हो। त्यसो भए यो 25% 25% जाँदाखेरि आएको भ्यालुलाई हाम्रो के हो, x1 र x2 भनौँ दुईटा, तिनीहरूलाई नै हाम्रो के भन्छ, लिमिट्स भन्छ, x1 र x2। ल लेट गरौँ। x1 को लागि के मान्ने, माइनस Z1 मान्न पाइयो, नेगेटिभतिर छ भने राइटतिरको x2लाई के भन्ने, Z1 भन्ने। जब दुईटा बराबर छ भने एउटालाई Z1 एउटालाई माइनस Z1 भन्न पाइन्छ। ठिक छ। अब यहाँ पुरा टोटल चाहिँ 100% थियो, बिचको 50% लिएको है साथीहरू। भने सेकेन्ड पार्ट, अब यो क्वेसनमा फर सेकेन्ड पार्ट भने, ल फर सेकेन्ड पार्ट, सेकेन्ड पार्टको सोल्युसनको लागि मैले के गरेँ, पहिला फिगर बनाएँ भने मैले के लेख्न सक्छु भन्दा let the question सोधेको कुरा लेट गरिहालौँ। Let the limits of middle 50% मलाई चाहियो हो नि त, be x1 and x2 भने है त, दुईटा माने लिमिट्सहरूलाई। x1 भनेको लोवर लिमिट, x2 भनेको अप्पर लिमिट हो। Also let minus z1 and z, अब दुईटैले एकचोटि लेख्न पनि मिल्छ, पालो पालो गरेर दुईचोटि गरेर पनि पाइयो है। Also let minus z1 be standard normal variable for x1 and let z1 be अझ करेस्पोन्डिङ भन्दा राम्रो है, corresponding standard normal variable for x2। ल हेर्नुहोस्, यसै गरी माथि पनि करेस्पोन्डिङ स्ट्यान्डर्ड नर्मल भेरिएबल भने हुन्थ्यो है। त्यो एसएनबी लेख्नु सट्टा स्ट्यान्डर्ड नर्मल भेरिएबल लेख्न सक्नुहुन्छ है साथीहरू। ल जुन चाहिँ x1 र x2लाई लेट गऱ्यौँ, then यसले भनेअनुसार के हुन्छ, माइनस Z1 भनेको x1 minus mean by standard deviation हो, एन्ड Z1 भनेको चाहिँ x2 minus Z by A minus mu by standard deviation. यसरी काम गर्न सक्नुहुन्छ। That is भनेर अब यहाँ minus Z1 equal to के भयो त, x1 minus mu भनेको कति छ, 5.5 अपन स्ट्यान्डर्ड डेभिएसन भनेको 0.5 एन्ड Z1 भनेको कति, x2 minus 5.5 upon standard deviation भनेको 0.5। यो इक्वेसन 1 भयो। अहिले ल्याएर भ्यालु इक्वेसन 1 मा राख्ने हो। अनि फ्रम गिभन कन्डिसन्स, क्वेसनले दिएको कन्डिसनबाट फ्रम गिभन कन्डिसन्स, केही प्रब्लम भयो भने सोध्नुहोस् है साथीहरू। 0.5 यहाँ स्ट्यान्डर्ड डेभिएसन भनेको रुट ओभर भेरिएन्स गरे है साथीहरू। भेरिएन्स कति छ, 2.5 छ है। 2.5लाई रुट हाल्दा कति आउँछ, हाल्नुहोस् त। भेरिएन्स 2.5 हो भने स्ट्यान्डर्ड डेभिएसन भनेको रुट ओभर भेरिएन्स हो नि त होइन। 2.5लाई रुट हाल्दा ए 0.5 होइन, होइन है। ल ठिक छ, त्यसो भए 2.5लाई रुट हाल्नु पर्यो है। रुट हाल्दा कति आयो भन्नुहोस् त, 1 पोइन्ट कति लेख्नुहोस् त साथी, 1.5811 आयो। ओके ठिक छ, 1.5811। ल त्यसो जति आयो त्यति लेख्नुहोस् है। 1.5811 हो भने यो भ्यालु स्ट्यान्डर्ड भ्यालु मैले गरेको अरू केही होइन, स्ट्यान्डर्ड डेभिएसन भनेको रुट ओभर 2.5 गरेको जति आएको लेखेको है। त्यसो गर्दा 1.58 आयो भने 1.58 राख्नुहोस्, केही भएन। यो भ्यालु 1.58 आयो भने 1.58 राख्नुहोस्, केही बिग्रेन है साथीहरू। ल, अघिदेखि नै मैले अगाडिको क्वेसनमा पनि बिगारेँ है, त्यसो भए अगाडि क्वेसनमा पनि 0.5 राखेर गरेँ, तपाईँहरूले मिलाएर गर्नु होला है त्यसलाई। ल ठिक छ, स्ट्यान्डर्ड डेभिएसनको भ्यालु रुट हाल्दाखेरि कति आउँछ त्यो निकाल्नुहोस्। ल जति आउँछ त्यसलाई युज गर्नुहोस् है त, केही फरक परेन। ल from given conditions we have following figure भन्नुहोस्, फिगर भन्नुहोस्। ल अब फिगर बनाउने काम योभन्दा तल्लो स्टेपमा फ्रम गिभन कन्डिसन, जे दिएको कन्डिसन छ त्यसको आधारमा यो फिगर छ भन्नुहोस्, अनि फ्रम फिगर भनेर लेख्न पाइयो क्या त्यसपछि, होइन त। त्यसपछि फ्रम फिगर, अब गिभन कन्डिसनबाट फिगर बन्यो होइन। अब फिगरबाट के लेख्न पाइयो भन्दा जहिले पनि probability of 0 less than Z less than कुन भेट्ने भन्दा Z1 चाहिँ भेट्टाउने। ल जहिले पनि फिगरबाट 0 र जेडवाला ल्याउने। ल कति छ भन्नुहोस् त, 25% हो, हो 25% भनेको 0.25 हो कि होइन? हो। त्यसलाई मैले लेख्दाखेरि के गर्छु, 0.2500 लेख्छु है साथीहरू। ल यो मेरो के हो, फ्रम फिगर आएको कुरा है। अनि अगेन फ्रम टेबल भन्छु, टेबलबाट ल्याउँछु यही कुरा है। अगेन फ्रम नर्मल टेबल, नर्मलको टेबलबाट गएर हेर्छु। ल टेबलबाट हेर्ने क्रममा 0.25 हुने खालको नजिकै को छ हेर्नुहोस् त साथीहरू, 0.25 को नजिकै जानुहोस्, कहाँ छ कुन छ भनेर कति भेट्नुभयो, 0.25 को नजिकैको टेबलमा गएर खोज्नुहोस् त, तपाईँलाई नर्मल डिस्ट्रिब्युसनको भ्यालुमा गएर प्रोबाबिलिटीको भ्यालु चाहिँ 0.25 को नजिकै कहाँ छ हेर्नुहोस् त, 25 25 भनेको 2500 2500 खोज्नुहोस्, 2500 खोज्दाखेरि एकातिर 0.2486 भेट्नुहुन्छ, एकापट्टि 0.2517 भेट्नुहुन्छ। त्यो कहाँ भन्दाखेरि 0.6 को 7मा हो, 0.6 को 7मा probability 0 less than Z less than 0.6 को 7मा। अब यो 6 को 7मा खासमा 0.2486 छ, त्यो झन्डै झन्डै इक्विभ्यालेन्ट टु 0.2500 हो भनेर लेख्न पनि सक्नुहुन्छ। अथवा तपाईँले 0.6 को 7मा हेर्दा र 8मा हेर्दा दुईटामा चाहिँ एउटामा 0.2486 छ, अर्कोमा 0.2517 छ, दुइटै उत्तिकै नजिक हो त सर भन्नुहुन्छ भने एकातिर 14ले टाढा एकातिर 17ले टाढा छ है, झन्डै झन्डै उस्तै उस्तै हो भन्ने लाग्छ भने चाहिँ 0.67 र 0.68लाई एड गरेर बाई 2 गरेर नि लेख्न सक्नुहुन्छ है, 0.675 आउँछ होला, यसरी लेख्न पनि सक्नुहुन्छ तपाईँले। अब कतिको नजिक हो होइन भन्ने विचार गर्नुहोस्, कुनै एउटा चाहिँ नजिक हो अर्को टाढा हो भन्नुहुन्छ भने एकापट्टिको लिनुहोस् है, जुन नजिक छ त्यसलाई लिनुहोस्, अर्को टाढा भएकोलाई होइन। होइन दुईटाको बिचमा हो त भन्ने लाग्छ भने दुईटालाई प्लस गरेर बाई 2 गरेर लेख्न सक्नुहुन्छ। मैले अहिलेलाई एकापट्टिकै लिएँ है त, केही फरक परेन, 0.67 लिएँ। अब त्यसो भए यो चाहिँ लगभग 0.2500 को नजिक नजिक छ भन्ने आधारमा लिएँ। त्यसो भए योलाई सेकेन्ड यसलाई थर्ड भन्यो भने कम्पेरिङ सेकेन्ड एन्ड थर्ड गरियो भने त जेड वानको भ्यालु आउँछ होला नि त। जेड वान कति हुन्छ ल भन्नुहोस् त, 0.67 भन्न पाइयो। Then Z one 0.67 हो भने त माइनस जेड वान नै आउँछ नि होइन साथीहरू, माइनस 0.67। ल हेर्नुहोस्, अब जेड वान र माइनस जेड वानको भ्यालु ल्याएर टक्क यहाँ राख्ने हो भने इक्वेसन वानमा राख्ने हो भने माइनस जेड वानको भ्यालु र माइनस जेड वानको भ्यालु राख्ने हो भने एक्स वान र एक्स टू आउँछ आउँदैन? आउँछ। ल भन्नुहोस् त साथी, now from, अब फ्रम वानबाट काम गर्ने हो भने इक्वेसन वानमा राख्ने हो भने माइनस जेड वान भनेको भ्यालु राख्यो भने त्यहाँबाट एक्स वानको भ्यालु आउँछ है साथी। एन्ड जेड वानको भ्यालु राख्ने क्रममा त्यो जेड वानको भ्यालु राखेर गऱ्यो भने एक्स टूको भ्यालु आउँछ हो। यिनै एक्स वान र एक्स टू नै के हो हाम्रो चाहिएको एन्सर हुन्। यसरी बुझ्नुहोस्। त्यही दुइटालाई के भन्छ, लिमिट्स भन्छ। Lower limit x one, अप्पर लिमिट x2 है साथीहरू। त्यसलाई हामी लिमिट्स भन्न पाइयो। यति सर्टकटमा थोरै कुराहरू मैले सेयर गरेँ र यही टपिक्स हाम्रो मिडलवालाको कन्सेप्टको मैले अघिल्लो क्लासमा पनि डिस्कस गरेको हुँदा मैले यत्तिकै कुराहरू सकाएँ है साथीहरू। भने म यस्तै अरू कहाँ छ भनेर क्वेसन खोज्न चाहिँ थालेँ बरु। जस्तो 13 नम्बरमा हेरौँ त, यहाँ के भनेको छ? फाइन्ड the range भन्छ, रेन्ज अफ मिडल 80% भन्छ। यसमा नि के गर्ने भन्दा क्वेसन नम्बर 13को लागि जब रेन्ज भन्छ भने पहिला मिडलको निकाल्ने। ओके, ओल्ड is गोल्डको पनि मैले क्वेसनहरू लिएर आएको छु। पहिला यहाँ क्वेसनहरू केही सकौँ, त्यसपछि हामी ओल्ड is गोल्डको कुरा हेर्छौँ है साथीहरू। नआत्यौँ ल। अब मलाई यो क्वेसनमा मिडल भन्छ होइन, मिडल भन्छ भने फिगर बनाउँदाखेरि बिचको हुने गरी त बनाउनै पर्यो है। बिच त जेरो हुँदै हो, बिचको 80% भन्छ भने 40 यता 40 यता जानु पर्यो है साथीहरू। ए 40% यता लेफ्ट, 40% राइट गयो भने बल्ल मिडल 80% भन्न पाइयो। यो भ्यालु के हो? मिडल 80%। त्यसको एउटा x1, एउटा x2 मान्नुहुन्छ, यसलाई माइनस Z1, यसलाई Z1 मान्नुहुन्छ। त्यसपछि कन्भर्ट गर्दै जाँदा एक्स वानको भ्यालु र एक्स टूको भ्यालु जब निकाल्नुहुन्छ नि, त्यही दुइटाको जब रेन्ज भन्छ भने x2 minus x1 हो है साथीहरू। त्यो दुइटालाई एक्स वानलाई अप्पर लिमिट भन्छौँ, ए एक्स वान चाहिँ लोवर लिमिट, लेफ्ट साइडमा भएकोलाई लोवर लिमिट भन्छौँ है साथी, लोवर लिमिट। अर्को राइट साइडमा भएकोलाई अप्पर लिमिट भन्छौँ। त्यो अप्पर लिमिट र लोवर लिमिटलाई माइनस गर्ने हो भने के आउँछ? त्यसलाई रेन्ज भन्छौँ। ठिक छ साथी। The mean and variance of the height of 500 students were found to be this and this respectively भनेर डाटा दिएको छ। Find the range of height of middle 80% भन्छ। यो 500 एनको काम खासै आउँदैन होला है साथीहरू। तपाईँलाई x1 minus x2 गर्दा चाहिँ समस्या के हो भने नि, सानो माइनस ठुलो गर्नु त भएन नि त। रेन्ज भने के हो? लार्जेस्ट माइनस स्मलेस्ट हो नि त होइन। यो इन्टरभलमा सबभन्दा लार्जेस्ट माइनस स्मलेस्ट गऱ्यो भने रेन्ज आउँछ भन्ने पढाइ होइन र हामीले? हो, त्यो लार्जेस्ट भनेको x2 हुन्छ है साथी यो इन्टरभलभरिमा, स्मलेस्ट भनेको x1 हुन्छ है। त्यही भएर x2 minus x1 गर्ने, ठुलो माइनस सानो है साथी। ल त्यसो भए यति त काम गरिहाल्नुहुन्छ, खासै प्रब्लम भएन। यो क्वेसन नम्बर 13को कुरा रह्यो भने यसमा चाहिँ त्यही पर्सेन्ट के अरे रेन्जको मात्रै कुरा सोधेको छ, अरू कुरा सोधेको छैन है साथी। भने मसँग क्वेसन नम्बर 14 हेर्नुहोस् त, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट तपाईँहरूलाई। क्वेसन नम्बर 14 सबैभन्दा इम्पोर्टेन्ट है साथीहरू। यो क्वेसन नम्बर 14 एक्जाममा धेरै पटक आएको छ यस्तै टाइपको है। त्यसो भए म 14को कुरा गर्न थालेँ है त साथीहरू। क्वेसन नम्बर 14को कुरा गर्ने क्रममा ल मसँग अहिले क्वेसन नम्बर 14को बारेमा यसो हेरौँ है त, के भनेको छ त्यसले। ल बुझ्नुहोस् त साथीहरू, income of a group of 10,000 persons were found to be normally distributed भन्छ। क्वेसन नर्मल डिस्ट्रिब्युसन हो, with mean 250 and standard deviation 60। भनेपछि यसमा मिन कति छ? 520 छ, ए 520 रहेछ। अनि स्ट्यान्डर्ड डेभिएसन कति छ? 60 रहेछ। अनि क्वेसनमा एन पनि दिएको छ है, चाहियो भने कतै। एन कति छ? 10,000। एक्सपेक्टेड नम्बरमा सोध्यो भने यसले इन्टु गर्न काम लाग्छ होइन एनले। ल फाइन्ड the first question हेर्नुहोस् त, the number of person नम्बरमा सोध्दैछ है, having income between 400 and 500। पहिलो क्वेसन के सोध्यो? Probability of 400 less than x less than 500 निकालेर इन्टु एन गर्नुहोस् भनेर सोधे अब पहिलो होइन। पहिला प्रोभाबिलिटी निकालेर एक्सपेक्टेड नम्बर अफ पर्सन सोध्छ भनेपछि प्रोभाबिलिटी निकाल्नु पर्यो 400देखि 550को, 5 कि 550, 550 चाहिँ रहेछ है, 550 रहेछ यहाँ। 400देखि 550को मलाई प्रोभाबिलिटी चाहियो, त्यो आएको प्रोभाबिलिटीलाई इन्टु एन गरेपछि के आउँछ? नम्बर अफ पर्सन आउँछ है साथीहरू। भने सेकेन्डमा के सोध्छ? The lowest income of richest भन्छ, नम्बरमा दियो। 1000 भने कति हो? 1000 बाई टोटल त 10,000 हो नि त है साथीहरू। इन्टु 100 गऱ्यो भने पर्सेन्टमा आउँछ है। कति पर्सेन्ट हो ल भन्नुहोस् त? 10% हो साथीहरू, 10%। यहाँ ल्याङ्ग्वेजले रिचेस्ट 10% भने बराबर हो नि साथीहरू। रिचेस्ट 10% भन्ने वर्डलाई रिचेस्ट 100 जना भनेर दिएको छ, रिचेस्ट 1000 जना भनेर दिएको छ। 1000 जना भनेको 10% हो भन्ने कुरा आफैले निकाल्न सक्नु पर्यो है साथीहरू। त्यसो भए रिचेस्ट 10%को लोएस्ट इन्कम भन्छ। कसरी निकाल्ने त? यसो फिगर बनाऊ। पहिला रिचेस्ट चाहियो, बिच त जेरो हो, राइट साइडमा प्लस इन्फाइनाइट हो, यता माइनस इन्फाइनाइट हो। रिचेस्ट भनेको के हो? माथि बस्छ है साथीहरू, राइट साइडमा। रिचेस्ट, टप, ट्यालेन्ट भन्यो भने राइटतिरबाट आउने। कति पर्सेन्ट भनेर दिएको छ यहाँ? 10% दिएको छ होइन? हो, यो 10% भने पुरा राइट साइड त कति हो? 50% हो नि त, यति त थाहा छ तपाईँलाई। लेफ्ट साइड नि 50% हो, थाहा छ भने राइट साइडको यो बिचको भाग कति हुन्छ भन्दा 40% हो। त्यो 40% भने कति? 0.4000 भन्न पाइयो। ल, यतिसम्म यसो टिपिराख्ने। यसलाई म x1 भन्छु, ब्राकेटमा Z1 पनि भन्न पाइयो। ल त साथीहरू, यसको कम्प्लिट काम गर्छौँ है। यो क्वेसन नम्बर 14लाई कम्प्लिट सोल्युसन हामी गर्छौँ है त, ठिक छ। यो कम्प्लिट सोल्युसन गर्ने क्रममा यसको मैले क्वेसन नम्बर 14लाई कम्प्लिट गर्न खोजेँ, ठिक छ। सोल्युसन भने we have भनेर हामीलाई दिएको कुरा सार्ने हो। अब एन भनेको यहाँ के दिएको छ? Number of person, total number of person भनौँ, total number of persons n equal to this. We have normal distribution भन्ने कुरा थाहा छ नि होइन? भने we have in normal distribution भनेर कुरै सुरु गरौँ। इन नर्मल डिस्ट्रिब्युसन भनेर सुरु गरौँ न, ठिक छ। We have in normal distribution. Normal distribution के रहेछ? एउटा नम्बर अफ पर्सन्स रहेछ एन इक्वल टु 10,000, अनि मिन दिएको रहेछ एउटा होइन, mean mu equal to standard equal to भन्दै लेख्न सक्नुहुन्छ। अब फर्स्ट क्वेसनमा के छ भन्दा number of persons having income between 400 and 550 is भन्दै त्यही ल्याङ्ग्वेज लेख्न सक्नुहुन्छ। त्यसको लागि पहिला प्रोभाबिलिटी निकालौँ, इन्टु एन गरौँ भन्दै गर्न सक्नुहुन्छ। जसमा यो भनेको जेटमा कन्भर्ट गर्नु के हुन्छ? Z1 equal to के हुन्छ? 400 minus mu by standard गरौँ। एन्ड Z2 भनेको कति? त्यही 550लाई माइनस मिन गरौँ बाई स्ट्यान्डर्ड गरौँ। कति आयो ल त साथीहरू? Z1 भनेको कति आउँछ? माइनस गर्दै डिभाइड गर्दाखेरि -2 आयो कि क्या हो? अनि सेकेन्डमा चाहिँ कति आयो Z2को भ्यालु चाहिँ? ल त साथीहरू कति आउँछ लेख्नुहोस् त। Z1को भ्यालु -2 आयो कि जस्तो लाग्यो। Z2को भ्यालु कति आयो त? Z2 निकाल्दाखेरि 550 माइनस 520 गर्दाखेरि 30 आयो, 30 बाई 60 गर्दा 0.5 आयो कि क्या हो? ल अब मलाई चाहियो के भन्दा probability -2 less than Z less than 0.5 निकाल्नु पर्यो। त्यो निक्लिएकोलाई इन्टु एन त पछि गरौँला है, इन्टु एन गरेपछि एन्सर हुन्छ। यो भनेको के हुन्छ? प्रोभाबिलिटी -2देखि 0सम्म एउटा प्लस प्रोभाबिलिटी 0देखि कहाँसम्म 0.5सम्म अर्को भनेर दुईटा निकाल्ने। त्यो आएको प्रोभाबिलिटी इन्टु एन भनेको कति? 10,000। यति गरियो भने जति आउँछ हाम्रो एन्सर। यो मेरो फर्स्ट क्वेसनको एन्सर हो। भने सेकेन्डको लागि के गर्नु पर्यो? लेट गर्दै काम गर्नु पर्यो है। Let the सेकेन्डको लागि let the क्वेसनले जे सोधेको छ त्यही लोएस्ट इन्कम अफ रिचेस्ट, यो भ्यालु भनेको के थियो? 1000 by 10,000 into 100 गर्दा 10% भने रिचेस्ट 10% भने थाहा भयो। भने we have भनेर पहिला यसलाई निकालिसकौँ, रिचेस्ट 10% रहेछ भनेको थाहा भयो। त्यसपछि richest 10% people persons be x1 भनेर मानौँ। Also let Z1 be corresponding standard normal variable for x1 भने x1 को लागि स्ट्यान्डर्ड नर्मल भेरिएबल के हो माने? Z1 माने। Then Z1 equal to के हुन्छ? X1 minus mean by standard deviation. Z1 equal to के आयो? X1 minus mean भनेको कति छ? 550।
कि 520? 520 बाई स्ट्यान्डर्ड कति? 60। यसरी इक्वेसन वान बनाइराखौँ, ठिक छ। भने फ्रम गिभन कन्डिसन भनेर टेबल बनाऊ यो figure. From given condition, given conditions, दिएको कन्डिसन्सबाट मेरो यो फिगर बन्यो भन्ने। राइट साइडको रिचेस्टवालाकोलाई मैले राइट साइडमा बनाएँ, त्यसको फिगर बनाएँ, त्यसको सबभन्दा लोएस्ट भ्यालुलाई मैले एक्स वान मानेको छु। हेर्नुहोस् त, रिचेस्टको सबभन्दा लोएस्ट भ्यालु होइन त एक्स वान भने हो नि त। यो राइटतिरको सबभन्दा लेफ्टमा भएको पोइन्ट हो, त्यसलाई एक्स वान माने, करेस्पोन्डिङ भ्यालुलाई जेड वान मानेको छु भने अब यसलाई यसकै आधारमा म के गर्छु, मलाई एक्स वानको भ्यालु चाहियो। एक्स वानको भ्यालु चाहियो भने फर्स्टमा जेड वान चाहियो होला। ल त निकालौँ साथीहरू, कसरी निकाल्ने? अब यो कुरो सजिलो छ है साथीहरू, काम चाहिँ गर्नु पर्यो होइन, गर्न गाह्रो चाहिँ छैन है। यसमा के भयो, यो सेकेन्ड पार्टलाई चाहिँ म ल्याङ्ग्वेज लेखेर गरिरहेको छु है साथीहरू। भने त्यो रिचेस्ट 1000 भनेको रिचेस्ट 10% हुन् भन्ने कुरा मैले थाहा पाएँ है। त्यसो भए त्यही अनुसारको फिगर बनाएँ। त्यसो भए अब फ्रम फिगर भनेर लेख्नु पर्यो। फ्रम फिगर के ल्याउने ल भन्नुहोस् साथीहरू। फ्रम फिगर, जहिले पनि फिगरबाट प्रोभाबिलिटी के गर्ने, 0 less than Z less than Z one खोज्ने है साथी। जेरो र जेड बिचको खोज्ने कति छ भन्नुहोस् त त्यहाँबाट फिगरबाट 0.40 हो कि होइन? हो नि त, 0.40 भनेको 0.4000 आयो। त्यही कुरा फ्रम नर्मल टेबल नि हेरौँ। फ्रम नर्मल टेबल, नर्मल टेबलमा जाने क्रममा यो कहाँ भेट्यौँ भन्नुहोस् त? फ्रम नर्मल टेबल प्रोभाबिलिटी कतिमा चाहिँ त्यो 0.40 नजिकै छ हेर्नुहोस् त, कतिमा चाहिँ 0.40को नजिकै छ? 4000 खोज्नुहोस् त साथीहरू, कतिमा छ? 1.2मा हो। 1.2को कतिमा, 1.2को कतिमा छ त 4000? खोजौँ खोजौँ। 1.2को 8मा हो कि जस्तो लाग्यो है साथी मलाई। 1.2को 8मा गएर खोज्दाखेरि चाहिँ 4000को नजिक नजिक जस्तो लाग्यो है मलाई। कति हो 4000को नजिक हेर्नुहोस् त। 1.2को 8मा हेर्दाखेरि 0.3997, 0.3997, यो 3997 आयो। अर्को हेरौँ त 9मा कति छ? 4000 कति छ? 0.400, 40 कति छ? 4015 पो रहेछ। भनेपछि त यता 15 आयो, यता 15को ग्याप, उता 3को ग्याप, भनेपछि त यही लिनु पर्यो, ठिक छ। भनेपछि 1.2को 8मा गएर हेर्दाखेरि मैले के भेटाएँ? ठ्याक्कै 0.3997 भेटाएँ। त्यो त झन्डै झन्डै 0.4000 हो भन्न पाउँछु मैले, ठिक छ साथीहरू। लगभग लगभग भनेर इक्विभ्यालेन्ट भने। अब कम्पेरिङ यसलाई सेकेन्ड र थर्ड भनौँ, यसलाई सेकेन्ड भनौँ, यसलाई थर्ड भनौँ। त्यसपछि कम्पेरिङ सेकेन्ड एन्ड थर्ड, काम त सजिलै रहेछ है साथीहरू। सेकेन्ड र थर्ड कम्पेयर गर्दाखेरि त्यसो भए जेड वान इक्वल टु कति भन्न पाइन्छ? 1.28 भन्न पाइगयो नि त। अब यहाँ जेड वान मात्रै चाहियो, माइनस जेड वान चाहिएको छैन है साथी, राइट साइडमा छ भने। अब now from यति भइसकेपछि त फ्रम कहाँबाट? वानबाट। अब वानमा लगेर राख्ने, वानमा के छ? जेड वान भने त X one minus 520 by 60 हो नि त भन्न पाइयो। एक्स जेड वान भनेको कति छ? 1.28 छ, equal to X one minus 520 by 60। यसलाई सल्भ गर्नुहोस् त साथीहरू, यहाँबाट तपाईँको एक्स वान भ्यालु आउँछ कि आउँदैन? कति आयो ल भन्नुहोस् त, कति आयो? इन्टु गर्नुहोस्, लगेर प्लस गर्नुहोस्। इन्टु गर्दा कति आयो? खै त साथीहरू कति आयो भन्नुहोस् त। इन्टु गर्नुहोस् अनि 520 लगेर प्लस गर्नुहोस्, एक्स वानको भ्यालु कति आयो ल भनिदिनुहोस् त च्याट बक्समा। खै त साथीहरू कति आयो त? खै त मलाई भन्नु पर्यो है साथीहरू। 596.8, ओके, 596.8 आयो, 596.8। यो एक्स वान भनेको मैले के लेट गरेको छु हेर्नुहोस् त, यहाँ लेट के गरेको छ? एक्स वान भनेको let the lowest income of richest 10% person be X one छ, त्यही ल्याङ्ग्वेज लेख्नुहोस्।
So the lowest income of richest 10% भन्ने कुरालाई यहाँ के थियो? 1000% होइन? 1000 भन्नु 10% भन्नु एउटै है। 1000 पर्सन is कति छ? Is 596.8 मेरो एन्सर, त्यो लोएस्ट इन्कम हो। यसरी लेख्न सक्नुहुन्छ है साथीहरू। ल हेर्नुहोस्, मैले त काम गरिसकाएँ। फर्स्ट पार्ट भनेको प्रोभाबिलिटी निकालेर इन्टु एन गर्ने खालको क्वेसन थियो है साथी। बिचको प्रोभाबिलिटी निकाल्नुहोस्, इन्टु एन गर्नुहोस् भने सेकेन्ड पार्ट चाहिँ के थियो? प्रोभाबिलिटीबाट यो क्वेसनले दिएको 10% भनेको वास्तवमा प्रोभाबिलिटी हो। त्यही 10%बाट यति चाहिँ बुझ्नुहोस् कि 10% दिएको त राइट साइडको हो नि त। यो राइट साइड 10% हो भने तपाईँले फिगरबाट ल्याउने कुरा के अरे? जेरोदेखि जेड वानको बिचको है भ्यालु। तपाईँका बुकमा चाहिँ जेरोदेखि जेड वान लेखाएको छैन, यसलाई अलग अलग तरिकाले गरेको छ। म त्यो कसरी गरेको छ त्यो नि भन्छु है त। तपाईँलाई चाहिन्छ यदि भने तपाईँका बुकहरूमा चाहिँ यसरी गरेको छैन। मैले चाहिँ किन त्यो अल्झिनु, किन घुमाइरहनु, चाहिएको कुरा ल्याए त भइगयो नि। फिगर बनाइसकेपछि फिगर कम्पलसरी हो, यसमा फिगर नबनाइकन तपाईँले काम गर्न गाह्रो हुन्छ भने जब फिगरै बनाइसकेपछि फ्रम फिगर भनेर चाहिएको कुरा टिपे भइगयो नि, किन नचाहिएको कुरा टिपेर घुमिबस्नु भनेर मलाई जुन कुरा चाहिन्छ त्यो कुरा मात्र टिपेँ यहाँ है। तर यो फ्रम फिगर यो नल्याएर तपाईँले के गर्न सक्नुहुन्थ्यो भने नि, we have भनेर फिगरबाट नभनिकन we have सिधै यहाँ हेर्नुहोस् है, रिचेस्ट 10% हो नि। रिचेस्ट 10% भने कस्तो हुन्छ भने नि, प्रोभाबिलिटी यो त जेड वानभन्दा इन्फाइनाइटसम्म हो नि त होइन। यसरी probability Z greater than Z one चाहिँ जेड वानभन्दा ठुलो चाहिँ 10% भनेर काम सुरु गर्न सक्नुहुन्थ्यो है। 10% भनेको 0.1000, त्यही होइन? 10% जेड वानभन्दा ठुलो 10%। अब जेड वानभन्दा ठुलो 10% भन्यो भने पनि सल्भ गर्दै गएर हामीलाई यही स्टेपमा तपाईँ जानु पर्थ्यो। कसरी जाने हेर्नुहोस् है, यो भने कति त भन्दाखेरि जेड वानभन्दा ठुलो 10% है। यसलाई अलिकति मिलाएर लेखौँ, Z one less than Z, right साइडमा खाली भयो भने इन्फाइनाइट थप्न पाइन्छ, 0.1000 भन्न पाइयो। ए जेड वानदेखि इन्फाइनाइटसम्म कति? 10%, त्यही हो। यसलाई अझ म घुमाएँ भने ओहो दुईवटा पोजिटिभ भयो नि त भन्दै जेरोदेखि इन्फाइनाइटसम्म एउटा माइनस जेरोदेखि जेड वानसम्म एउटा भन्दै गर्न सक्नुहुन्थ्यो है। जेरो पोइन्ट कति? 100, यही नै भयो अहिलेसम्म, केही बिग्रेन भने अब जेरोदेखि इन्फाइनाइट त 0.5 हो नि त भन्न पाइयो। अनि zero less than Z less than Z one यसरी घुमाइबस्नु पर्यो, इक्वल टु कति? 0.100 छ। अब यसलाई यता ल्याएर माइनस गर्ने हो भने यहाँबाट के हुन्छ, कन्भर्ट गर्ने क्रममा यो उता जान्छ राइटतिर, 0.5मा माइनस गर्नु पर्यो। भनेपछि zero less than Z less than Z one भनेको कति? माइनस गर्दा 0.40 नै आउँछ। अब यही कुरा निकाल्नलाई यदि चारवटा स्टेप घुमाउनु किन भनेर मैले के गरेँ, फ्रम फिगर भनेर फिगरबाट चाहिने कुरा टक्क टिपेँ, जेरोदेखि जेड वान भनेको 0.40। ल हेर्नुहोस्, तपाईँले यसरी गर्न नि पाउनुहुन्छ है साथी। We have भनेर क्वेसनले दिएको त रिचेस्ट हो नि त, रिचेस्ट भनेको त त्यो नम्बरदेखि मासतिर हो नि त 10% भनेर 10% लिएर काम गर्न नि पाउनुहुन्छ। यो पनि बिग्रिएको भन्न मिल्यो नि, यो त भइहाल्छ, पाइयो। तर यसरी लेख्नु आवश्यक छैन, डाइरेक्ट के गर्न मिल्छ भन्दा फ्रम फिगर भनेर फिगर बनाइसके त फिगरबाट चाहिने कुरा टक्क टिपे भइगयो नि त। फिगर हेर्दै प्रष्ट देखिन्छ कि जेरोदेखि जेड वान भनेको कति हो, यो 40% भनेको फ्रम फिगरले दिँदैन त, दिन्छ नि त, दिन्छ भने डाइरेक्टै टिपे भइगयो नि त, किन अन्त अल्झिनु भनेर मैले त्यताबाट जान खोजेँ है साथी। होइन तपाईँलाई मन लाग्छ भने जेड वानभन्दा ठुलो 10%, जेड वानदेखि इन्फाइनाइटसम्म 10%, त्यो भनेको जेरोदेखि इन्फाइनाइट माइनस जेरोदेखि जेड वान भन्दै सल्भ गरेर जेरोदेखि जेड वान भनेको 0.40 आयो है भन्ने गरी जान नि सक्नुहुन्छ। तपाईँले त्यो 1.28 आएको कहाँबाट? ल हेर्नुहोस्, 1.2को 8मा गएर फिगर हेर्नुहोस् त, तपाईँले 1.2को 8मा गएर नर्मल डिस्ट्रिब्युसनको टेबल हेर्नुहोस्, 0.3997 छ कि छैन खोज्नुहोस् त। नर्मल डिस्ट्रिब्युसनको टेबलमा 1.2को 8मा गएर खोजेको।
ओके, ल साथीहरू, यति गर्न सक्नुहुन्छ। टेबल हेर्न सक्नुहुन्छ, 1.2को 8मा गएर खोज्न सक्नुहुन्छ। हेर्नुहोस् त, हेर्नुहोस्, यहाँ केही छ भने कुरा विचार गर्नुहोस्। टेबल भ्यालु हेरेको अलिकति विचार गर्नु पर्यो है साथीहरू। टेबल भ्यालु हेर्दा अलिकति केयर गर्नु पर्यो। टेबल भ्यालु र हाम्रो फिगरबाट आएको भ्यालुलाई कम्पेयर गर्दै हामीले डिसिसन दिने हो। ल अहिले यसलाई मेटाएँ त। अब क्वेसन नम्बर 15 त तपाईँले गर्न सकिहाल्नुहुन्छ। हेर्नुहोस् त, यहाँ क्वेसन नम्बर 15 ले सोधेको ल्याङ्ग्वेज पढ्नुहोस् त। The height of 1000 students follow normal distribution with mean this and standard deviation this दिएको छ। Find the height in cm beyond which 10% of the student would lie. Beyond which भनेको के हो? त्योभन्दा मासतिर चाहिँ भने है साथी, एउटा एक्स वान त्यस्तो चाहियो, त्योभन्दा मासतिर चाहिँ 10% परोस्। क्वेसन अघिको जस्तै हो, क्वेसन नम्बर 14 र 15 सेम हो। एउटा त्यस्तो एक्स वान चाहियो, त्यो एक्स वानदेखि मासतिर 10% परोस्। यो 14को सेकेन्ड मात्रै सोधे जस्तो है साथी हो, अरू केही पनि होइन भने यसलाई काम गर्न तपाईँले सक्नुहुन्छ, यसमा अल्झिनु नपर्ला। ठिक छ साथीहरू, यतिसम्म तपाईँले गर्न सक्नुहुन्छ। अब त्यसो भए 16देखि 19सम्मको यसो हेरौँ त साथीहरू, यहाँ बिचमा केही छ या छैन? हेर्नुहोस् त, यो 16देखि 19को बिचमा मैले यसो 16लाई हेरेँ है त। Assuming that the marks of MBA examination are normally distributed, normal distribution छ, विथ मिन दिएको छ, स्ट्यान्डर्ड दिएको छ, of 600 students taking this examination भनेपछि एन इक्वल टु दिइरहेछ एन 600 भने it is described to pass 500 of them. 500 जना के भए? पास भए है। What should be the lowest marks permitted for passing भन्छ। 500 पास भयो भने कति पर्सेन्ट पास भयो भन्नुहोस् त साथीहरू। 500 जना पास हुनु भनेको कति पर्सेन्ट पास भएको जस्तो हो? पहिला पास भएको पर्सेन्ट हेर्नुहोस्। पास भएको पर्सेन्ट कति? पास भएको पर्सेन्ट भनेको 500 by 600 into 100 गर्दै पर्सेन्टमा लेख्न सकिन्छ। कति भयो पर्सेन्ट भन्नुहोस् त साथीहरू, कति आउँछ पर्सेन्ट? हेलो, लेख्नुहोस् त। त्यति पर्सेन्ट पास भए भन्नुको अर्थ के हो भन्दा 83.33 पास भए है। यो चाहिँ यति पर्सेन्ट पास भएको भन्नुको अर्थ के भयो? एउटा त्यस्तो एक्स चाहियो जसबाट मासतिर चाहिँ पास हुने पर्नु पर्यो नि होइन। यो चाहिँ मेरो 0 हो भने यता राइट साइडमा 50% हुन्थ्यो मलाई, लेफ्ट साइडमा 50% हुन्थ्यो। एउटा यस्तो नम्बर चाहियो जुन नम्बरदेखि पास हुने भने मासतिर होला नि त होइन। पास हुने भने कता हुन्छ? लेफ्टतिर हुन्छ कि राइटतिर हुन्छ? पास भएका सबै मासतिरै हुन्छन्, राइटतिर। यो पास भएका चाहिँ कति छन्? 83% छन् है साथीहरू। 83.33 चाहिँ यतापट्टि हो भने यो टोटल चाहिँ के हो? 83% भन्ने कुरा बुझ्नु पर्यो। 83.33% चाहिँ के हो? यो यहाँदेखिबाट पुरा यहाँसम्म है, टपसम्मै। त्यसो भए यो कति हुन्छ त ल भन्नुहोस् साथीहरू। तपाईँले अब यो भ्यालु चाहियो यदि भने यो कति हो? 16.67% भन्न सक्नुहुन्छ यता, यो 33.33% भन्न सक्नुहुन्छ, यो यता 50% थाहा भइहाल्नुहुन्छ। त्यसो भए यसलाई मैले एक्स वान माने, करेस्पोन्डिङलाई माइनस जेड वान भन्नु पर्ला। लेफ्ट साइडमा छ है, लेफ्ट साइडमा भएको भ्यालुलाई जेड लेख्दाखेरि जहिले पनि माइनस लेख्ने है साथीहरू। लेफ्ट साइडमा भएकोलाई लेख्दाखेरि जहिले पनि के गर्ने? माइनसमा लेख्ने। अब त्यसो भए मसँग पास भएका 83.33%को यो पास मार्क्स, यो लाइनले पास मार्क्सको काम गर्छ है साथीहरू। यो लाइन कटेर माथि जाने पास भए, लाइन नकट्ने जति फेल भए भन्ने पाइयो भने let the pass marks be denoted by, let the pass marks Marks, let the lowest marks permitted for passing भनौँ, pass mark be x1 भनौँ। Also let z1 होइन, माइनस z1 भनौँ है, लेफ्टतिर छ भने माइनस z1 भन्ने, minus z1 be corresponding standard normal variable, standard normal variable for के त्यो x1 को लागि है, x1 को लागि माइनस z1 माने। Then त्यसो भए माइनस z1 भनेको पक्कै पनि के हुन्छ, x1 minus mean by standard हुन्छ। त्यो भन्नलाई पहिला मिन र स्ट्यान्डर्ड टिप्नु पऱ्यो नि। नर्मल डिस्ट्रिब्युट छ with mean equals to 400 and standard equal to 100 भन्दै त्यो कुरा टिप्नु पऱ्यो भने यही कुराको आधारमा मैले के गरेँ अब राखेँ है त। Therefore minus Z1 equal to x1 minus 400 by 100 भने यो मेरो इक्वेसन के हो, 1 हो। ल अब फ्रम फिगर फ्रम टेबल ल्याउँ त साथीहरू, we have भनेर टेबल फिगर बनाउँ। फ्रम फिगर के ल भन्नुहोस् त, फ्रम फिगर चाहिँ मैले जहिले पनि के गर्छु, जेडदेखि जेरो हेर्छु है। यहाँ माइनस Z1 छ, देखि कहाँसम्म, जेरोसम्म ल्याउँछु। कति हो ल भन्नुहोस् त साथी, 0.3333 हो कि होइन? पक्कै पनि हो। माइनस Z1देखि जेरो चाहिँ 0.33 भयो। अब बाई सिमेट्रिकल भन्नुहोस्, zero less than Z less than minus Z वानलाई plus Z one भन्नु पऱ्यो होइन, सिमेट्रिकल भएपछि Z1 बिचको प्रोबाबिलिटी कति हुन्छ, यही त हो नि, 0.3333 भन्न पाइयो। अब फ्रम टेबल हेर्नुहोस् त, from table, from normal table, normal टेबलमा गएर खोज्ने क्रममा ल नर्मल टेबलमा गएर हेर्नुहोस् त 0.333 कहाँ छ साथीहरू, छिट्टो खोज्नुहोस् ल। नर्मल टेबलमा जानुहोस्, 3333 कहाँ छ खोज्नुहोस्, 3333 भनेर मैले पोइन्टलाई वास्ता नगरिकन भने है साथीहरू, 3033, 333 भनेको 3340को नजिक हुन्छ होइन, हो नि, 3315 भन्दा त 40कै नजिक हो नि त। त्यो भनेको कति हो, 0.9को 7 हो क्या हो त, 0.9को 7 हो कि जसलाई है साथीहरू, 0.9को 7। यो भ्यालु भनेको 0.9को 7मा कति छ भन्दा 0.3340 छ। त्यो झन्डै झन्डै 0.3333 जस्तो हो भनेर मैले इक्विभ्यालेन्ट भने। अब कम्पेरिङ यसलाई कति राखौँ, सेकेन्ड, यसलाई थर्ड भन्यो भने त मैले सेकेन्ड र थर्ड कम्पेयर गर्ने बित्तिकै आइहाल्यो। कम्पेरिङ सेकेन्ड एन्ड थर्ड भन्ने बित्तिकै सेकेन्ड र थर्ड कम्पेयर गर्दाखेरि Z1 भने त कति, 0.97 भन्न पाइयो नि त साथी। अब के गर्छु, त्यति गरेपछि त फ्रम फर्स्ट भन्छु, त्यही फर्स्टमा लगेर राख्ने त हो नि। के राख्ने भन्दा माइनस Z1को भ्यालु, माइनस Z1 भनेको कति छ, x1 minus 400 by 100 थियो। अब मेरो Z1 त राख्नु पर्यो, माइनस Z1 भनेको कति, 0.97 इक्वल टु कति, x1 minus 400 by 100। ल त साथी क्रस मल्टिप्लाई गरिदिउँ त, minus 97 equal to x1 minus 400 हुन्छ। There four x1 भनेको कति आयो ल भन्नुहोस् त, यो गर्दा त 303 आयो कि क्या हो? हो साथीहरू, यो क्वेसन नम्बर 16 पनि मैले सकाएँ है त काम गर्नलाई। हेर्नुहोस् त केही छ भने भनिहाल्नुहोस्। क्वेसन नम्बर 16को 303 आयो, यसैलाई म ल्याङ्ग्वेज लेखेर लेख्छु ल। सो the pass marks अथवा lowest marks permitted for passing is 303 भन्दै लेख्छु है साथी। यो क्वेसन नम्बर 16को काम कम्प्लिट भयो कि जस्तो लाग्यो, ठिक छ त साथीहरू? यसो हेर्नुहोस् त, यसमा भएको के हो भन्दा मलाई पास मार्क्स भन्छ भने त्यो मार्क्स भन्दा बढी आउने सबै पास भयो नि होइन, त्योदेखि राइट साइडमा भए सबै पास भयो नि त। भने 83.33 पास हुनु भनेको यहाँ बिच छ भन्दा यदि मैले फिगरको राइटतिर मात्रै बनाएको भए के हुन्थ्यो, 83% त पुऱ्याउन सक्दिनँ थिएँ नि त। जेरोबाट राइटतिर 50%, लेफ्टतिर 50% भन्ने कुरा बिर्सिनु हुँदैन। त्यसो भए 83.33 भन्छ भने त यहाँ छेउसम्म आउनु पर्यो नि त, यसरी गर्ने हो। अब यही कुरालाई तपाईँलाई आवश्यक पर्छ भने ओहो माइनस Z1देखि इन्फाइनाइटसम्म प्लस इन्फाइनाइटसम्मको भ्यालु चाहिँ 83.33% हो भनेर काम गरेर नि सल्भ गर्दै जाँदा नि यही कुरा आउँछ है साथीहरू। फ्रम फिगरबाट ल्याएको कुरा तपाईँले कसरी गर्नुहुन्छ तपाईँको कुरा।
भने माइनस इन्फाइनाइटपट्टि एउटा माइनस इन्फाइनाइटदेखि माइनस जेड वान चाहिँ 16.67 हो भनेर ल्याएर नि गरेँ नि, आउने यही हुन्छ। अथवा मैले चाहिँ के गरेँ, चाहिएको कुरा के हो, जिरोसँग चाहिन्छ नि त, त्यो जहिले पनि जेड र जेरोलाई हेर्दै फिगर हेर्छु। ल यति भने त्यसो भए 16 त काम गरिहाल्यो। अब 17 तपाईँले हेर्नुहोस्, म 18 भन्छु है। ल 17 हेर्ने काम तपाईँहरूको। 18मा के भनेको छ, the income of a group of 1000 persons were found to be normally distributed. Normal distribution question रहेछ, with mean this and standard deviation this. भनेपछि मिन र स्ट्यान्डर्ड। अब तपाईँलाई केही गाह्रो छ त? छैन नि। पहिलोमा के सोध्छ, so that 95% had income exceeding कति, 668 भनेको पहिलो क्वेसनले के सोध्यो ल भन्नुहोस् त साथीहरू, पहिलो क्वेसनले के सोध्यो खोइ त, पहिलो क्वेसनले के सोध्यो मलाई भन्नुहोस् है साथीहरू। पहिलो क्वेसनले सोधेको के हो खोइ त? हेलो, फर्स्ट क्वेसनले के सोधेको हो मलाई भन्नुहोस् त साथीहरू। मिन र स्ट्यान्डर्ड दिइसक्यो होइन। अनि पहिलो क्वेसनले सोधेको भनेको प्रोभाबिलिटी निकाल्नुहोस्, ग्रेटर देन भनेको के हो, एक्सिडिङ भनेको एक्स ग्रेटर देन 668 निकाल्नुहोस्, त्यो निकालेकोलाई इन्टु 100 गरेपछि पर्सेन्टमा जान्छ, त्यो निकाल्नुहोस्, निकाल्दाखेरि टक्रक्क 95% आउनुपर्छ भनेर यति कुरा हुन्छ कि हुँदैन हेर्नुहोस् भने है। यहाँ चाहिँ दुइटै दियो, एक्सिडिङ 668 निकाल्दाखेरि 95% आउँछ भनेर सो गर्नु छ, देखाउनुहोस् है, हुन्छ कि हुँदैन भन्नुहोस्। भने सेकेन्डमा चाहिँ के छ भने lowest income of richest 10 भने 10% हुनुपर्छ है साथी, 10 मात्रै होइन कि त 10 नम्बरको रूपमा 10% भन्नु पर्यो होइन। अब यहाँ त छुटायो है, इक्जाममा नि कहिले झुकेर छुट्न सक्छ, छुट्यो भने फेरि पर्सेन्टै नदिएर ठाउँमा पर्सेन्ट कसरी राख्ने भन्नु होला। पर्सेन्ट यसमा ओके, म यसलाई नि हेर्छु है त, कसरी गर्ने गरौँ है त। यो क्वेसनमा अब तपाईँलाई रिचेस्ट 10 भन्छ नि, 10% होइन कि पर्सन भन्ने बुझेर काम गर्नुपर्छ है साथीहरू। अब झुक्किएर पर्सेन्ट दिएन भने पर्सन भन्ने सोचेर काम गर्नुपर्छ, यति चाहिँ विचार गर्नुहोस्। अब म मेरो सेकेन्डको काम के हो, सेकेन्डको लागि मैले सल्भ गरेँ है त, सेकेन्डको लागि। ल सेकेन्डको लागि रिचेस्ट सोल्युसन भने रिचेस्ट 10% भनेर सोचेर गरेँ है त। पर्सन्स इक्वल टु कति हुन्छ, 10का मुनि टोटल कति छ, 10,000 छ है, 1000 छ है, 1000 इन्टु 100 गऱ्यो भने के हुन्छ, पर्सेन्ट जान्छ है। इक्वल टु कति आयो, 1% आयो क्या हो साथीहरू, 1%। ल त्यसो भए रिचेस्ट 1% कुरा गरेँ म, त्यति मात्रै। क्वेसनले पर्सेन्ट भने भए 10% कुरा गर्थेँ, 1% भनेको रिचेस्ट कहाँ हुन्छ, ओहो राइट साइडमा हुन्छ भने इन्फाइनाइट छ, एउटा यस्तो एक्सन माने, त्यो एक्स वानदेखि मास्तिर यहाँ बिचमा जेरो हुन्छ है साथीहरू। यसो हेर्ने, यहाँदेखि जिरोदेखि यतापट्टि कति हो, पुरा 50% हो, विचार गरिराख्ने। ल अब यो जेड एक्सन भएकोतिर 10% नै दिन सक्छ। क्वेसनले 10% भनेर दियो भए त 10% नै भइहाल्यो होइन। पर्सेन्ट छैन भने त्यहाँ पर्सेन्ट हो कि भनेर सोचेर चाहिँ नगर्ने नि, पर्सेन्ट कि त भन्नु पऱ्यो, भन्यो भने 10 मात्रै नम्बर दिन्छ भने त्यो पर्सन हो, नम्बरमा हो भन्ने सोचेर गर्ने है साथी। ल अब योलाई के गर्छु म, जेड वान मान्छु भने ओहो जेरोदेखि एक्सन बिचमा कति हुन्छ हेर्नुहोस् त, यो भ्यालु त भित्रको भ्यालु त कति हो, 1% हो नि त जम्मा, यो पार्ट त जम्मा 1% भनेर लिएर गएको छु मैले त। यो 1% हो भने यता 49% भएको बुझ्नुहुन्छ साथीहरू, बुझिन्छ नि होइन। 49% भनेको 0.4900 हो नि त। ल ठिक छ त्यसो भए। ल अब मैले के गर्न थालेँ भन्दा पहिला लेट त गर्नै पर्यो। लेट क्वेसनले के सोधेको थियो, lowest income, let lowest income of के, रिचेस्ट, रिचेस्ट के को त, रिचेस्ट 10% अथवा 1% भनौँ न, 1% गइसक्यो नि त होइन, 10% भन्नु 1% रहेछ भन्ने थाहा भयो, 1% बी x1 भनेर माने है त। Let lowest income of richest 1% be x1। Also let, अब यसको जेड वान मान्नु पर्यो नि त होइन, also let Z1 be Corresponding standard normal variable, standard normal variable for x1 को लागि। त्यही x1 लाई मैले के भने Z1 माने, राइटतिर भयो हुनाले x1 Z1 माने है, लेफ्टतिर आएको भए माइनस Z1 मान्थेँ, भइहाल्यो। Z1 then त्यसो भए Z1 भनेको के हो त साथी? X1 minus mu by standard त हो नि त। अर भन्दै Z1 equal to x1 कति छ? छैन नि त होइन, भेटे छैन अहिलेसम्म। म्यु कति छ भन्नुहोस् त साथी? म्यु भने मिन त हो नि, 750। स्ट्यान्डर्ड कति छ साथीहरू भन्नुहोस् त? स्ट्यान्डर्ड त 50 हो। ल ठिक छ, इक्वेसन 1 आयो है। अनि त्यसपछि के गर्नुहुन्छ? From given condition we have the following figure भनेर फिगर बनाउनुहुन्छ है। त्यसपछिको लाइन के हो? फ्रम गिभन कन्डिसन्स, दिएको कन्डिसनहरूको आधारमा, given conditions we have following figure भन्नुहोस् है। त्यो फिगर छ भन्नुहोस्। तब फिगर भएपछि फ्रम फिगर भनेर लेख्न पाइयो नि त। अब त्यसपछि टक्क फिगर बनाउनु भयो, यहाँनिर गएर चाहिँ फिगर बनाउने है साथी। त्यसपछि अब बाँकी काम मैले फर्स्ट पार्ट चाहिँ गरिनँ है, फर्स्ट पार्ट तपाईँले गरिहाल्नुहुन्छ ल। फर्स्ट पार्ट त पहिला प्रोभाबिलिटी निकाल्ने, इन्टु 100 गरेर पर्सेन्ट निकाल्ने, त्यो पर्सेन्टमा आएको एन्सर टक्कै 95% आउनु पऱ्यो है। आयो भने तपाईँले गरे मिल्यो, आएन भने यो सो भएन। सो गर्नुहोस् भन्छ भने त्यति आउनु पऱ्यो है साथी। भने म सेकेन्ड पार्टको मात्रै गरेँ। सेकेन्ड पार्टको फिगर बनिसकेपछि त आहा फ्रम फिगर भन्दा के लेख्न पाइयो भन्नुहोस् त? फ्रम फिगर, फिगरबाट के ल्याउने ल भन्नुहोस् त साथी? Probability 0 less than Z less than कहाँसम्म? Z1सम्म। कति हो भन्नुहोस् त? 0.49 त हो नि। ल आइगयो नि त फिगरबाट। त्यही फिगरबाट ल्याएपछि फ्रम नर्मल टेबल भन्नुहोस्, Again from normal table, normal टेबलबाट चाहिँ के ल्याउने त ल भन्नुहोस् त साथीहरू? नर्मल टेबलबाट चाहिँ ओहो 4900 कहाँ छ त खोज्नुहोस्। 4900 कहाँ भेट्यो साथीहरू हेर्नुहोस् त, 4900 है, 4900 कहाँ छ खै? 4918 त मैले भेटाएँ, 4913, 11, 4909 भेटाएँ, 6 भेटाएँ, 4, 4901 पनि रहेछ है, 4898 रहेछ एउटा, 4901 रहेछ, वानै लिउँ है, ठिक छ। 2.3को 3मा, 2.3को 3मा र 2मा हो कि जस्तो रहेछ है। 2मा चाहिँ 4898 छ हो, हेर्नुहोस् त, 98 भने नि त नजिकै हो नि त। अर्को छ 4901 छ। अब कुन चाहिँ नजिक त भन्नुहोस् त? दुईवटा मध्ये यही नजिक हो नि त, होइन? दुईटाको बिच हो सर भन्नुहुन्छ भने दुईटा जोडेर बाई टू गरेर पनि पाइन्छ है साथीहरू। यसमा 2.32 र 2.33को बिचमा हो भन्नुहुन्छ भने प्लस गरेर बाई टू गरेर 2.325 लेख्न सक्नुहुन्छ। 2.325 भनेको राउन्ड अप गर्दा 2.33 नै बनिहाल्छ होइन, केही फरक परेन। भने यसलाई के भन्न पाइयो? Probability 0 less than Z less than 2.33 भनेर लिएँ ल, माथिल्लो चाहिँ लिएँ ल, माथिल्लो नजिक छ नि त होइन हेर्दा। इक्वल टु कति छ? 0.4901 छ, त्यो त लगभग लगभग 0.4900 हो नि त भनेर गर्न पाएँ ल मैले यति। ल त्यसो भए कम्पेरिङ 2 एन्ड 3, यसलाई 2 माने, यसलाई 3 माने। ल त साथीहरू, कम्पेरिङ 2 एन्ड 3 गर्नुभयो भने के आयो? Z1 equal आयो नि त। Z1 equal कति? 2.33। अब 2.33 आएपछि अब फ्रम 1 भन्नु पाइयो। फ्रम 1मा के राख्ने? Z1को भ्यालु राख्ने, त्यसपछि x1 आउँछ। Z1को भ्यालु राख्ने बित्तिकै x1 कति निकाल्ने काम तपाईँहरूको है त। ल निक्लिन्छ नि है साथीहरू। ल जब Z1 लगेर राख्ने x1 आउँछ, त्यो काम गर्नुभयो भने काम सकियो है साथीहरू। यो क्वेसन सल्भ गरेको सेकेन्ड पार्ट मात्रै, ठिक छ त? कुरो ठिकै छ कि जस्तो लाग्यो है साथीहरू। अब तपाईँले इक्जाममा आएको क्वेसन यसो हेर्नुहोस्, यसै गरी आइरह आइ गरेर सोधेका छन् सबैमा। यो अहिले गरेको आज गरेका क्वेसनहरू मोस्ट इम्पोर्टेन्ट है साथीहरू। त्यसो भए क्वेसनमा कहाँ छन् त भन्नु होला, म क्वेसन देखाउँछु है त कहाँ छ क्वेसन हेर्नुहोस् है। अब म 20 नम्बर क्वेसनदेखिको यो find the mean, find the standard भन्ने क्वेसनलाई अहिले छोडिदिनुहोस्, यो नेक्स्ट डे कुरा गर्छु है म। Find the mean, find the standard, find the variance भन्ने खालको क्वेसन म नेक्स्ट डे कुरा गर्छु है साथीहरू। अब मैले के गरेँ, प्रोबाबिलिटी दिएर एक्स निकाल्ने अथवा जेड निकाल्ने काम चाहिँ मैले सकाएँ आजको क्लासमा है साथी। होइन मिन निकाल्नुहोस्, स्ट्यान्डर्ड निकाल्नुहोस् भन्ने क्वेसनमा पनि कन्सेप्ट चाहिँ यस्तै हुन्छ। मिन निकाल्नुहोस्, स्ट्यान्डर्ड निकाल्नुहोस् भन्ने, यो मिन कति होला, भेरिएन्स कति होला, अनिखेरि find the standard deviation, find the mean भन्दै यसरी निकालेको कुरा क्वेसनमा। यो टाइपको क्वेसन सबै के हुन्छ? Find the standard deviation, find the mean and standard deviation, find the mean and variance, find the mean and standard deviation, यस्ता क्वेसन एउटा टाइपका हुन्। यो टाइपको क्वेसन म नेक्स्ट डे गर्छु है साथी। भने यो बाहेक अरू क्वेसन चाहिँ इक्जाममा आएका छन् भने गर्न सक्नु पर्यो है तपाईँहरूले, ठिक छ? त्यसो भए इक्जाममा आएकै क्वेसन हेरौँ नि त साथीहरू, ठिक छ? इक्जाममा आएको क्वेसनमा यसो हेर्नुहोस् त कहाँ छ। ल त कहाँनिर छ त साथीहरू हेर्नुहोस् त। हेलो, यो क्वेसनमा कहाँनिर भेट्यो त? 5 के हो। ल हेर्नुहोस् है, 5 को ए हो कि हो कि जस्तो लाग्यो मलाई त। हेर्नुहोस् त, हो 2019मा को मोडल क्वेसनमा 5 के एमा हो त। Lowest score of top 100 student, top 100 भने टप कति पर्सेन्ट निकाल्नुहोस् है, आउट अफ 1000 टप 10% दिया हो यो साथी। टप 10% भने बराबर हो यो। टप 10%को लोएस्ट स्कोर निकाल्नुहोस् भन्छ, अहिले गरे यस्तै हो। Highest score of lowest 100, lowest 100 भने के हो? लोएस्ट 10% हो। पहिला पर्सेन्टमा लाने अनि कुरा गर्ने। लोएस्ट 10%को हाइएस्ट स्कोर, अनिखेर टप 10%को लोएस्ट स्कोर। अर्को के भन्छ? Number of student exceeding score 50 भन्छ। त्यो पहिलो क्वेसन चाहिँ प्रोबाबिलिटीवाला क्वेसन हो है साथी। पहिलो क्वेसन चाहिँ प्रोबाबिलिटी निकालेर नम्बरमा इन्टु गरेर भन्ने, दोस्रो र तेस्रो चाहिँ प्रोबाबिलिटीवाला टाइपको, प्रोबाबिलिटीबाट एक्स निकाल्ने टाइपको क्वेसन हो। एकचोटि गरिहेर्नु होला, भएन भने हामी डिस्कस गरौँला है साथी। भने कहाँ छ क्वेसन र कस्तो खालको क्वेसन रहेछ मात्रै हेर्न खोजेँ है अहिले। त्यसो भए अर्को हेरेँ मैले, यसको 19मा के छ क्वेसन हेर्नुहोस् त साथी कहाँ छ। यसमा नि 5 को एमा छ क्या हो हेर्नुहोस् त। 2019को इक्जाममा आएको क्वेसनमा चाहिँ 5मै छ जस्तो लाग्यो है साथीहरू। ओके, ल फिगर बनाएर हेरौँ यसलाई। यसमा पनि के भन्छ, ए बिट्विन 40,000 एन्ड 5500,000 भन्छ। बिट्विनवाला पहिलो प्रोभाइड सोध्यो, ठिक छ। दोस्रो र तेस्रोमा चाहिँ के भन्छ, दोस्रो र तेस्रोमा चाहिँ lowest income of richest 1000, highest income of poorest 1000 यसरी सोधेको छ है साथीहरू। यो चाहिँ 1000 पर्सन भनेपछि के भयो, पर्सनमा लाने 10% हुन्छ होला होइन, 10,000 भनेपछि त 10% त भयो नि। 10%को एउटा लेफ्ट साइडको एउटा राइट साइडको चाहियो है साथी। ल एउटा फिगर बनाइहालौँ है त यसको लागि। मलाई त्यसो भए म 5 को लागि एउटा फिगर बनाउँछु है त। मलाई यसमा 5को ए नम्बरको तिनवटा क्वेसन छ है। एउटा क्वेसन छ, पहिला त एमा के के दिएको हेरौँ है साथीहरू। ओके ठिक छ, म यो क्वेसनहरू सेयर गर्छु है साथीहरू। यो तपाईँहरूको बुकमा पनि छन् है। भने 5को एमा पहिला त एन दियो, एन भनेको कति छ हेर्नुहोस् त, एन भनेको 10,000। अर्को के छ, मिन र स्ट्यान्डर्ड, मिन र स्ट्यान्डर्ड है। नर्मल डिस्ट्रिब्युसन विथ मिन दिएको छ, मिन दिएको छ कति, mean equal to 52,000, 52,000 है। अनि स्ट्यान्डर्ड डेभिएसन दिएको छ कति, 6,000। ल यति कुरा त थाहा छ। भने अब पहिलो क्वेसन के सोध्छ, पहिला प्रोबाबिलिटी निकाल्नुहोस् भन्छ। प्रोबाबिलिटी कस्तो भन्दा 40,000देखि less than x less than कति 55,000 यो हुने गरी प्रोबाबिलिटी निकाल्नुहोस्, इन्टु एन गरेर एन्सर कति भन्नुहोस् भन्छ। ल हेर्नुहोस्, 40,000देखि 55,000 बिचमा हुने पहिला प्रोबाबिलिटी निकाल्नुहोस्। प्रोबाबिलिटी निकालेपछि the number of person सोध्छ है। प्रोबाबिलिटी सोध्यो भने प्रोबाबिलिटी मात्रै भइगयो, पर्सेन्टेज सोध्छ भने इन्टु 100 गरेर पर्सेन्ट, नम्बर अफ पर्सन भन्छ भने इन्टु एन गरेर नम्बरमा भन्नु पर्यो। पहिलो क्वेसन त्यही हो है साथीहरू। यसको लागि फिगर चाहिएन फर्स्ट क्वेसन लागि। सेकेन्डको लागि चाहिँ फिगर चाहियो है। सेकेन्डमा के भन्छ भन्दा अब रिचेस्ट 1000 पर्सन भनेको कति त भनेर, the lowest income of richest 1000 भनेको कति त भन्ने निकाल्नु पहिला। 1000 भनेको 10% भन्ने थाहा हुन्छ है। 10% भन्ने थाहा भयो भने त ओहो रिचेस्ट 10% चाहियो नि त साथी। रिचेस्ट भने कहाँ हुन्छन्? राइटतिर हुन्छन् है, बिर्सिनु भएन, ठिक छ। इन्फाइनाइटकै नजिक हुन्छन्, एक्स वान माइनस इन्फाइनाइटतिर होइन। यो एक्स वानको लागि के गर्ने? जेड वान राख्ने। त्यसो भए यो भ्यालु भनेको कति त भन्दाखेरि 10% छ थाहा भयो। पुरा भ्यालु यहाँदेखि यहाँसम्म कति हुन्थ्यो? 50% हुन्थ्यो। यसकै आधारमा यो कति हुन्छ निकाल्न सकियो, 40% हो यो भने 0.40 नै हो है भन्न पाइयो। त्यसो भए फिगर त यस्तो बन्यो क्या हो साथीहरू, हेर्नुहोस् त। रिचेस्ट टप ट्यालेन्ट भन्छ नि त राइटतिरबाट आउनु पर्यो नि त। अब फ्रम फिगर के ल्याउने? फ्रम फिगरबाट जहिले पनि probability 0 less than Z less than कति? जेड वान ल्याउने। कति छ? 0.4000 भेट्यो कि क्या हो? ल अब त काम गर्न सक्नुहुन्छ है साथीहरू। ल म थर्डमा गएँ। थर्डको चाहिँ के भन्छ? थर्डमा चाहिँ हाइएस्ट इन्कम अफ के? पुअरेस्ट भन्छ। पुअरेस्ट कति हो त त्यो नम्बर? 1000 भन्छ भने 10% त हो नि त्यो, होइन? 10,000को 10% भनेको 1000 हुन्छ। त्यो पहिला पर्सेन्टमा लानुहोस्, त्यसपछि फिगर बनाउँदा ओहो पर्सेन्टको छेउको हेर्ने पुअरेस्ट भन्छ है साथी। पुअरेस्ट भन्छ भने कता हुन्छ त? लेफ्टतिर हुन्छ होला नि त, होइन र? यी पुअरेस्ट भनेको लेफ्ट साइडमा होइन र साथीहरू? माइनस इन्फाइनाइटदेखि एक्स वान भन्ने, एक्स वानको जेडलाई के भन्ने? माइनस जेड वान भन्ने है साथीहरू। लेफ्ट साइडमा आयो भने यता प्लस इन्फाइनाइट थियो भने यसलाई मैले के भने? यो कति 10% नै हो है साथीहरू, यो पनि 10% लिएको, ठिक छ। यो 10% लिँदाखेरि पुरा 50% भने यहाँ पनि के हुन्छ? 40% आउँछ। 40% भने 0.40 आइहाल्यो। त्यसो भए यसको आधारमा के भन्नु मिल्छ? फ्रम फिगर के भन्नु मिल्यो? फ्रम फिगर भन्दा यहाँबाट के ल्याउनु पाइन्छ? प्रोभाबिलिटी अफ जेरो, जेरो होइन, माइनस जेड वान पहिला है। माइनस जेड वानदेखि लेस देन जेड जेरोसम्मको प्रोभाबिलिटी कति हुन्छ ल भन्नुहोस् त साथीहरू? 0.4000 हो नि त भन्न पाइन्छ। यसबाट के गर्ने? माइनस जेड वान कति भनेर निकालिसक्ने। जब जेड वानको भ्यालु आउँछ, जेड वान आएपछि माइनस जेड वान आउँछ, काम सल्भ गर्न सकिन्छ कि जस्तो लाग्यो है साथीहरू। अघि गरेको क्वेसनहरूभन्दा फरक छैन है, तर बुझ्नु चाहिँ पर्यो गर्नुपर्ने के रहेछ भन्ने कुरा। यति बुझ्नुभयो भने तपाईँले एउटा 7.5 मार्क्स मिल्यो है साथी। नर्मल डिस्ट्रिब्युसनबाट 7.5 मार्क्समा सोधिरहेछ, यो 7.5 मार्क्सको मिल्यो कि जस्तो लाग्छ है साथीहरू। त्यसो भए अब म अर्को क्वेसनमा हेर्छु। 2021मा सोधेको छ। 2021 पनि त्यस्तै हो कि क्या हो? हेर्नुहोस् त साथीहरू, के हो 2021को कुन छ क्वेसन भन्नुहोस् त। 2021मा पनि 5को एमै छ क्या हो? हेर्नुहोस् त, नर्मली डिस्ट्रिब्युटेड क्वेसनै उस्तै रहेछ नि, हेर्नुहोस् त यहाँ त। फर्स्ट र सेकेन्ड चाहिँ यो त सजिलो रहेछ। हेर्नुहोस्, यसमा त पर्सेन्टवाला सोधेको छैन कि जस्तो छ। हेर्नुहोस्, assuming the distribution to be normal distribution, how many branch भन्दै नम्बरमा सोध्दैछ। Have sales less than 95,000 एउटा, बिट्विन 75,000 and 110,000 अर्को, बिट्विन 110 and 113,000 अर्को। सबै प्रोभाबिलिटी मात्रै सोधे है साथीहरू। पहिला प्रोभाबिलिटी निकाल्ने अनि इन्टु एन गर्दै एन्सर भन्ने खालको क्वेसन सोधेको रहेछ है। ठिक छ, यो त अपोजिट बाटो हिँड्नु परेन है साथी। यसमा चाहिँ पर्सेन्ट निकालेर यति पर्सेन्टको भन्दै घुमाएर जानु परेन, मात्रै प्रोभाबिलिटी निकाल्ने इन्टु एन गर्ने, प्रोभाबिलिटी निकाल्ने इन्टु एन गर्ने, यति टाइपको रहेछ है साथीहरू यो चाहिँ। ठिक छ, क्वेसन सजिलै सोध्दैछ यसमा भने। अब त्यसो भए अब यस्तो हो साथीहरू, जब तपाईँलाई फाइन्ड the probability भनेको भए के हो? डाइरेक्ट प्रोभाबिलिटी मात्रै निकाल्ने। फाइन्ड the percentage मात्रै भन्छ, त्यो पनि प्रोभाबिलिटी निकाल्ने इन्टु 100 गर्ने। फाइन्ड the number of भन्छ भने यहाँ how many भन्छ नि त, how many branches मात्रै भन्यो सबै क्वेसनमा। वानमा पनि त्यही, टूमा पनि त्यही, थ्रीमा पनि त्यही भने तिनटैको लागि के हो? फाइन्ड the के हो? How many branches have sales less than 95,000 एउटा, बिट्विन 75,000 and 110,000 एउटा, बिट्विन 110,000 and 130,000 भन्छ भने यो त प्रोभाबिलिटी निकालेर इन्टु एन गर्नेवाला क्वेसन पर्यो नि त साथी। यही कुरा यही क्वेसनमा तपाईँलाई यदि ल यसलाई पनि यसो भनिहेरौँ नि त, ल कसरी गर्ने है त साथीहरू। यो क्वेसन सल्भ गर्न तपाईँहरूलाई यो 2021 क्वेसन है साथी, क्वेसन नम्बर 5 को ए को हेर्दैछु म। 5 को एमा क्वेसन नर्मल्ली डिस्ट्रिब्युटेड भन्ने कुरा थाहा भइसक्यो होइन साथी। नर्मल्ली डिस्ट्रिब्युटेड भनेर लेख्नुहोस् है। नर्मल्ली डिस्ट्रिब्युटेड हो भने यसमा मिन र स्ट्यान्डर्ड चाहियो नि त। मिन कति छ हेर्नुहोस् त, यहाँ एन पनि थाहा छ है, क्यापिटल एन कति दिएको छ हेर्नुहोस् त, 500वटा ब्रान्च खुलेको छ है। अनि मिन कति दिएको छ, branch average daily sales of 500 branch, 500 जनाको एभरेज चाहिँ कति छ, 100 छ है, 100,000 छ है। सबै थाउजन्डमा छ डाटा, त्यो थाउजन्ड लेख्दै हुन्छ है। स्ट्यान्डर्ड के छ, 10,000 हो, 10,000 भने अब 10 अनि तिनवटा जिरो थपि पनि पाइन्थ्यो है। पहिलो क्वेसनले के सोध्यो, find the number of sales है less than probability of first question सोध्नलाई now भन्नुहोस् प्रोबाबिलिटी अफ, पहिला प्रोबाबिलिटी निकाल्नुहोस् of probability of having sales less than कति, 95,000 होइन, इज भन्नुहोस् प्रोबाबिलिटी एक्स लेस देन 95 मात्र लेख्नुहोस् है साथी। जब डाटा नै सबै इन थाउजन्डमा छ भने 95 मात्र लेखेर काम गर्न पाइयो। अब यसको लागि फर x1 equal to 95 को लागि Z1 कति हुन्छ ल भन्नुहोस् त। Z1 equal to 95 minus mean by standard गर्नु पर्यो। 95 माइनस मिन भनेको कति, 100 बाई स्ट्यान्डर्ड भनेको 10 गर्दा कति आयो हेर्नुहोस् त, माइनस 0.5 आयो कि क्या हो। अब प्रोबाबिलिटी एक्स लेस देन 95 चाहिएको थियो मलाई, जेटमा लाँदाखेरि के आयो, Z less than minus 0.5 आयो, यसरी जेटमा कन्भर्ट भयो। अब यसलाई सल्भ गर्नु पर्यो है साथीहरू। ल यसलाई के गर्छु म, माइनस इन्फाइनाइट थप्छु, कता लेफ्टपट्टि माइनस 0.5 देखि लेफ्टमा बाँकी थियो। यसलाई कसरी गर्छु, अब त माइनस आयो, माइनस माइनस आयो भने कसरी गर्ने, प्लस प्लस बनाएर गर्ने, ठिक छ। यसलाई इक्वल टु इक्वल टु भन्नु पनि पाइयो है। कति आयो त भन्दा equal to 0.5 less than Z less than infinite गरेर दुईटै पोजिटिभ बनाउनु पाइन्छ। यो भनेको 0 less than Z less than infinite minus 0 less than Z less than 0.5, ठुलोसम्म minus सानोसम्म गर्न पाइन्छ। यो 0.5 हो, माइनस 0देखि इन्फाइनाइटको प्रोबाबिलिटी 0.5 हो है। अब 0देखि 0.5 कति, 0.5 को 0मा हेर्नुहोस् त साथी कति छ, 0.1915, 0.1915। यति ल्याइसकेपछि ल्याएर माइनस गर्नु त कति आउँछ साथी, जति आयो यो मेरो प्रोबाबिलिटी हो, कति आयो 0 पोइन्ट भन्नुहोस् त साथी 3085 हो। ठिक छ साथीहरू, यो मेरो आयो प्रोबाबिलिटी। Then अब क्वेसनले सोधेको त प्रोबाबिलिटी होइन नि त, के सोधेको छ, नम्बर हो। सो the number is भनेर लास्टमा एन्सर लेख्ने। Then the number of के त, having sales less than 95,000, पुरै सार्नु पर्यो नि त होइन। ह्याभिङ सेल्स, अघि मैले प्रोबाबिलिटी निकालेँ, अब नम्बर निकाल्नु पर्छ है। Having sales less than 95,000 is कति हुन्छ भन्दा भर्खर निकालेको प्रोबाबिलिटी इन्टु एन हुन्छ भनेर फर्मुला लेख्ने। प्रोबाबिलिटी एक्स लेस देन 95 को लाई इन्टु एन गर्ने भन्ने, त्यो भने कति आयो 0.3085लाई इन्टु 1000 गर्ने है साथी। एन भनेको कति छ, 1000 500 है। ल 500 इन्टु गर्ने कति आयो भन्नुहोस् त साथीहरू। ल 500 इन्टु गर्दा कति आयो, हेलो 3085लाई इन्टु 500 गरेँ मैले, कति आयो त, खै त च्याट बक्समा लेख्नुहोस् त। यो मेरो पहिलो क्वेसन सकाएँ, जसरी पहिलो गरेँ त्यसै गरी दोस्रो र तेस्रो नि गर्नु होला है त तपाईँले।
ठिक छ। बिट्विन भने त दुइटै नम्बरलाई जेटमा कन्भर्ट गर्ने, यहाँ Z1 भने जस्तै गरी Z1 र Z2 भन्दै दुइटालाई कन्भर्ट गर्ने, जति आउँछ लेख्ने है साथीहरू। ठिक छ। यो मैले 5 को ए को फर्स्ट क्वेसन गरिदिएँ है तपाईँहरूलाई। भने जसरी मैले फर्स्ट गरिदिएँ त्यसै गरी सेकेन्ड र थर्ड गर्नुहुनेछ। ठिक छ। यसलाई मेटाउँ। मैले गरेको काम के भन्ने चाहिँ बुझ्नुहोस् न।
सर, गरिदिनु पर्ने भयो बिट्विनको।
यहाँ गरेको काम बिट्विन पनि भनिदिनु पर्ने भयो।
हजुर।
ल यसो हेरौँ है त, बिट्विन पनि भनिहालौँ। यसमा के भयो भने नि, अब सेकेन्डको गर्नु पर्यो भने प्रोभाबिलिटी अफ के चाहियो पहिला बिट्विनवाला। Probability of between 75 to 1000 भनेको 75 less than x less than 110 चाहियो दोस्रो क्वेसनको लागि। अनि इन्टु एन गर्ने लास्टमा ल्याएर है, कि नम्बर चाहियो नि त। भने थर्डको लागि चाहिँ के गर्ने भन्दा probability of 110 less than x less than 130 यो भ्यालु निकाल्ने, इन्टु एन गर्ने लास्टमा ल्याएर है। यति कुरा बुझ्नुहोस्। अब for x1 equal to भन्ने, यसमा x1 equal to 75 को लागि Z1 equal to के हुन्छ? 75 minus mu by standard भन्दै गर्नुहुन्छ। अनि for x2 equal to 110 को लागि Z2 equal to कति भन्नुहुन्छ? Z2 equal to 110 minus mean by standard. हरेक भ्यालुको लागि minus mean minus divide by standard गर्नुपर्छ है साथीहरू। त्यसो भए यो कति आयो? 75 minus 100 by standard गर्नुहुन्छ। स्ट्यान्डर्ड भनेको कति छ? 10 छ होइन। ल यो गर्दा त -2.5 आयो क्या हो। यतापट्टि गर्नुहोस्, 110 minus 100 divide by standard 10 छ, यो गर्दा 1 आयो क्या हो। भनेपछि probability 75 less than x less than 110 भन्ने त के बन्यो भन्दाखेरि जेटमा कन्भर्ट गर्दा -2.5 less than Z less than 1 पो बन्यो त है साथीहरू। अब माइनस र प्लस आयो भने यसलाई कसरी गर्ने? Probability -2.5 less than 0 less than less than Z चाहिँ भन्नुपर्ने है। -2.5 less than Z less than 0 एउटा plus probability 0 less than Z less than 1 एउटा भन्दै दुईटा टेबलबाट हेरेर ल्याएर राख्ने, यो एउटा काम भयो। थर्डको लागि चाहिँ के छ हेर्नुहोस् त। थर्डको लागि कन्भर्ट गर्ने क्रममा यसरी कन्भर्ट गर्नुहोस्। कन्भर्ट गर्दाखेरि यसो मैले रफमा हेरेँ त 130 कति हुन्छ? 130को कन्भर्ट गर्दा -100 डिभाइड बाई 10 गर्दाखेरि 6 आयो क्या हो। ठिक छ, जति आओस् केही भन, 6 6 3 3 चाहिँ आयो है, 6 होइन नि, 3 चाहिँ आउँछ। ल त्यसो भए 3 आयो भने यसको कन्भर्ट गर्दा के हुन्छ? Probability 1 less than Z less than 3 बन्न गयो है। पहिला प्रोभाबिलिटी निकालिसक्नुहोस्, लास्टमा एन इन्टु गर्नु त बाँकी नै छ फेरि। यो भ्यालु कति हुन्छ भन्दा probability 0 less than Z less than 3 minus probability 0 less than Z less than 1 गर्नु पर्यो। किन दुइटै पोजिटिभ आयो नि त, पोजिटिभ आयो भने 0देखि ठुलो माइनस 0देखि सानो गर्ने हो। यो टेबलबाट हेरेर ल्याउने माइनस टेबलबाट हेरेर ल्याउने, जति आउँछ आयो। लास्टमा के भने त्यो आएको प्रोभाबिलिटीमा इन्टु एन गरेर एन्सर भन्छु भन्ने। यति कुरा बुझ्नुभयो भने काम सकियो है साथीहरू। र फर्स्ट पार्टमा नि जब प्रोभाबिलिटी आउँछ त्यो प्रोभाबिलिटी आइसकेपछि इन्टु एन गर्दै एन्सर भनेको थियौँ होइन र? हो, यति कुरा बुझ्नुभयो भने 2021को क्वेसन गर्नुहुन्छ है त तपाईँहरूले। ल हेर्नुहोस्, पहिला एक्सहरू दिएकालाई जेटमा कन्भर्ट गर्ने हो, जेटमा कन्भर्ट गरिसकेपछि त्यही अनुसार प्रोभाबिलिटी भन्दै प्रोभाबिलिटी निकाल्ने है साथीहरू। ल अब चाहिँ एकचोटि फेरि ट्राई गर्नुहोस्, अझै भएन भने चाहिँ एकचोटि ट्राई गर्नुहोस्, फेरि भएन भने म कुरा गरौँ है। तपाईँले आफूले पनि ट्राई गर्नुपर्छ। मैले अब गएँ, त्यसो भए म 2022मा कस्तो सोधेको छ यसो हेरेँ नि त। ल 22को क्वेसन हेर्नुहोस् त, यसमा पनि क्वेसन नम्बर 5मै सोधेको क्या हो? 5को एमा हो त क्वेसन साथी, हेर्नुहोस् त, हो जस्तै लाग्यो है। ओके, तपाईँहरूको अरू क्वेसन केही सोध्नु छन् भने नेक्स्ट डे हामी कुरा गर्छौँ है साथीहरू। आज मैले केही केही क्वेसनहरू क्वेसन कलेक्सनको केही क्वेसन बुकका कुराहरू गरेँ, तपाईँका केही क्वेसन सोध्नुपर्ने छन् भने त्यो म नेक्स्ट कुरा गर्छु है। यहाँ 5 के हेर्नु त, in an aptitude test administered to 900 students भनेको एन दियो है साथीहरू, एन 900 दिँदैछ।
Who were seeking admission in department of architecture, the mean score, mu दिइरहेछ है, मिन कति दियो? वाज 90 90 50 50 है, मिन चाहिँ 50 छ with standard deviation of 20, standard deviation 20 छ भने the score followed normal distribution. Question normal distribution हो भन्ने कुरा क्लियर दिएको छ। फर्स्टमा के सोध्छ हेर्नुहोस् त, find the probability of the student scoring between 30 and 70, probability of 30 less than x less than 70 कति, प्रोभाबिलिटी मात्रै सोध्यो है साथी। सेकेन्डमा के सोध्यो? Find the minimum score of top 10%। ल हेर्नुहोस्, टप 10%को मिनिमम स्कोर भनेपछि let the minimum score of top 10% आएछ होइन, बी के माने? एक्स वान माने, त्यो एक्स वान कति, त्यही कुरा सोधे त हो नि। भनेपछि यसको लागि फिगर कस्तो हुन्छ भन्दा टप चाहियो है, टप भनेको त यहाँतिर होला नि त होइन साथीहरू, ए टप भनेको यही हो है साथीहरू, टप 10% भनेर दिएको छ। आहा, टप 10%को प्रायः सोधाएर छ है क्वेसन, एक्जाम सोद्धा 10% राखेर दिएको छ, सहिलो पनि त हामीलाई काम गर्न। भने 0 छ, यसलाई एक्स वान भने यता माइनस इन्फाइनाइट हुन्छ, पुरा भ्यालु यहाँदेखि यहाँसम्म 50% हुन्थ्यो भने यो त पक्कै पनि 40% हो, त्यो भने 0.4000 हो भन्न पाइयो भने यतापट्टि पनि 50% है साथीहरू, लेख्नुपर्छ भने लेख्न पाइयो। भने अब फ्रम फिगर के हुन्छ? फ्रम फिगर जहिले पनि हामी के ल्याउने ल त, probability 0 less than Z less than के हो? जेड वानै ल्याउने, भनेपछि यसलाई जेड वान लेख्नु पऱ्यो होइन, राइट साइडमा छ भने इक्वल टु कति हुन्छ? 0.4000 ल्याउने। अनि फ्रम टेबल पनि यही खोज्ने, फ्रम टेबल हेरिहाल्नुहुन्छ, टेबलबाट ल्याइसकेपछि त अनि कम्पेयर गर्दै जेड वान कति भन्दै भनिहाल्नुहुन्छ। इक्वेसन सेकेन्ड इक्वेसन थर्ड भन्दै कम्पेरिङ भन्नुहुन्छ। यति काम त हो नि है साथीहरू। कम्पेरिङ गरेपछि तपाईँको जेड वान आउँछ, जेड वान आएपछि एक्स वान पनि कति आउँछ। यति काम गर्न जान्नुभयो भने तपाईँलाई क्वेसन नम्बर 5को 7 मार्क्स 7.5 मार्क्स आयो है साथीहरू। ल यहाँ हेर्नुहोस् है, जेड निकाल्ने भन्ने कुरा चाहिँ कस्तो भने नि साथी, तपाईँले ब्याचलरमा पढ्नु भएको थियो है, त्यो पर्सेन्टाइल निकाल्ने क्वेसनहरू, find the highest income of poorest 10% people, find the lowest income of richest 5% people, त्यस्ता क्वेसनहरू म एकचोटि लेख्छु है त साथीहरू, कस्ता क्वेसन दियो भन्ने कुरा है। यहाँनिर तपाईँसँग नि ल यदि तपाईँलाई कस्ता क्वेसन सोध्यो भने चाहिँ पर्सेन्टेज निकालेर गर्ने त भन्ने कुरा अलिकति क्लियर हुन आवश्यक छ है साथीहरू। म भन्छु है त, तपाईँलाई यदि ल मैले क्वेसन टिप्दै गएँ त, क्वेसनमा यदि find the lowest income of richest 10% भनेर दियो, ठिक छ, lowest income of richest 10%, यही कुरा लोएस्ट मार्क्स भन्न सक्छ होइन, marks of top 10% student भन्छ। 10% पिपुलको कुरा आयो अहिले चाहिँ है, यहाँ चाहिँ 10% स्टुडेन्ट कुरा आयो। यही कुरा lowest marks of top 10% को ठाउँमा ट्यालेन्ट 10% भन्न सक्छ नि त होइन, ट्यालेन्ट 10% स्टुडेन्ट्स भने। यही कुरा find the pass marks if 40% passed भन्यो।
यस्तो क्वेसन आयो भने जहिले पनि फिगरमा राइटतिरबाट है साथीहरू, फिगरमा कताबाट रे? राइटतिरबाट, राइटतिरबाट जति भनेको छ त्यति पर्सेन्ट पुऱ्याउने है, राइट साइडबाट, ठिक छ। राइट साइडबाट जति क्वेसन लिइरहेको छ त्यति पर्सेन्ट लिने, किन भन्दा त्यो पर्सेन्टको छेउको नम्बर छेउको भएको ओड हेरेर 10% के हुन्? रिचेस्ट हुन्, 10% टप हुन्, 10% ट्यालेन्ट हुन्, 40% के भएका? पास भएका हुन् भन्यो भने है साथी, ठिक छ। यही कुरा यो फर्स्ट टाइप। दोस्रो टाइप के हुनसक्छ भने find the highest income of poorest भन्छ है, पुअरेस्ट 30% पिपुल। यही कुरा हाइएस्ट मार्क्स भन्न सक्छ अफ के? विक 10% स्टुडेन्ट भन्न सक्छ। यही कुरा find the pass marks, pass marks चाहिँ सोध्न सक्छ। If 30% fail भए भन्न सक्छ कि फेल the exam, एक्जाममा के भयो? फेल भएका चाहिँ दियो भने फेल भएका त कता हुन्छन्? लेफ्ट साइडमा हुन्छन् नि त है साथीहरू। ए यस्तो अवस्थामा के गर्ने? फिगरमा अघि चाहिँ म राइट साइडबाट गएको थिएँ है साथी, ए राइट साइडबाट गएको थिएँ, यतापट्टिको राइट साइडबाट, ठिक छ। त्यो चाहिँ यो फर्स्ट क्वेसनमा यतिसम्ममा भने अब म के गर्छु? लेफ्ट साइडबाट हेर्छु है त। यही क्वेसनमा यसरी क्वेसन सोध्यो भने हेर्नुहोस् है साथीहरू, मैले के गर्छु? लेफ्ट साइडबाट जान्छु है त। यो दोस्रो टाइपको क्वेसनमा चाहिँ यो पुअरेस्ट भने नि लेफ्टमा हुन्छन्, क्विक भने नि लेफ्टमा हुन्छन्, फेल भएका नि कहाँ हुन्छन्? लेफ्ट साइडमा हुन्छन् भन्ने सोच्छु। त्यसो भए यसको लागि फिगर कस्तो हुन्छ भने ल यसको लागि बनाउँदाको फिगरमा जहिले पनि जेरोको लेफ्ट साइडबाट आउने है साथीहरू, जति पर्सेन्ट भन्छ नि त्यति पर्सेन्ट लेफ्ट साइडबाट। ए यो के हो? लेफ्ट साइडबाट है साथी हुन्छ यी क्वेसनहरूमा। यति भयो भने अर्को थर्ड टाइपको क्वेसन हुन्छ। थर्ड टाइपमा के भन्छ भने find the limits of middle 20% भन्न सक्छ, अथवा फाइन्ड the लिमिट्सको ठाउँमा रेन्ज भन्न सक्छ है। रेन्ज अफ मिडल 30% भन्दा यसो दिन सक्छ। दियो भने के गर्ने? टक्क बिचबाट आउने, बिच भने जेरो हो है, जेरोबाट दुईतिर जाने हो, तर कति जाने भन्ने कुरा चाहिँ विचार गर्नु पर्यो है साथी। ल दुईटैमा 30-30% भने भने दुईटै 15-15 जानु पर्यो है साथी। 15% यता 15% यता गयो भने न 30% होला त। ए 15 यता 15 यता है साथीहरू। यसरी गर्ने कामलाई के भन्छ? यो चाहिँ बिचको मिडलको है, मिडल भन्न सक्छ अथवा सेन्ट्रल भन्न सक्छ है। सेन्ट्रल भयो भने कुरो एउटै हो। यति तिनवटा टाइपका क्वेसनहरू छन् भने यो टाइममा हामी के गर्छौँ? प्रोबाबिलिटीबाट जेड हुँदै अनि हामी के निकाल्छौँ? एक्स निकाल्छौँ भन्ने सोच्ने है। यो चाहिँ यस्तो क्वेसनमा चाहिँ फ्रम फिगरबाट, जस्तो यहाँ हेर्नुहोस् त, यो सेकेन्डमा त्यस्तै थियो, find the minimum score of top 10% भनेको थियो होइन। टप 10% नि, टप 10%को लोएस्ट स्कोर भनेको के हो? लोएस्ट मार्क्स भनेको मिनिमम स्कोर त हो नि होइन। हो, यसरी काम गर्न सकियो है साथीहरू। ल यति बुझ्नुभयो भने तपाईँले नर्मल डिस्ट्रिब्युसनको इक्जाममा आउने क्वेसन चाहिँ मिल्यो है साथीहरू। ल हेर्नुहोस्, इक्जाममा आएका यसो पासका रेकर्ड हेर्नुहोस्, लगभग यस्तै यस्तै क्वेसन छन्, यहाँभन्दा खासै छ जस्तो मलाई चाहिँ लाग्दैन। ठिक छ साथीहरू। ल यतिसम्म भयो। अब मैले यसलाई एन्ड गरेँ। ओके, आज निकै टाइम भइसकेको हुनाले मैले यतिमै एन्ड गरेँ है त। हस्, thank you.
Sir.
केही भन्नुपर्ने कुराहरूको लागि। ओके।